कहिलेकाहीँ त अब 50जना केटा गाइड छ भने कहिलेकाहीँ एक्लै पनि परिन्छ।
अँ,
मेनली चाहिँ केटा गाइडहरूले सोध्नुहुन्छ, काठमाडौँको मान्छे त्यो पनि नेवार भएर चाहिँ कसरी यो फिल्डमा आइपुग्यो, कसरी चाहिँ यता गाइड बन्न पुग्यो भनेर चाहिँ सोध्नुहुन्छ।
उम्, ओके।
कन्टेन्ट हालिन्छ, गएको ठाउँको कन्टेन्ट हालिन्छ, अनि त्यही अनुसारले अब प्याकेजको हामीले कस्टिङ गरेर त्यो प्याकेज दिइसकेपछि उहाँहरूलाई मन पऱ्यो भने उहाँहरूले लिनुहुन्छ मबाट पनि। ट्राभलर चाहिँ मैले अब आफ्नो एउटा प्यासन भए तापनि मैले चाहिँ त्यसलाई एउटा करियरको रूपमा एज अ गाइड, ट्रेकिङ गाइडमा त्यसलाई चाहिँ चेन्ज गर्न सकेँ। So I'm doing what I love from my childhood.
okay. उम्,
हामी दुईजना मात्र केटीहरू थियौँ।
उम्।
मेरो एकजना साथी छ, हामी आउटडोरसँगै ट्राभल गरेर हुन्छौँ, हाइकिङ गएको थियौँ शिवपुरीमा, अनि ढाब ड्याम गएको थियौँ कि हजुर माथि।
ताप ड्याम माथि शिवपुरी माथि हो।
अनि फर्किँदा चाहिँ हामीलाई एकदम थकाइ लागिसकेको थियो, अनि हामी बिस्तारै फर्किँदै थियौँ। अनि ठ्याक्कै एकजना लोकल मान्छे थियो कि आउटसाइडर थियो त्यो थाहा भएन, तर एकजना केटा थियो। अनि हामी चाहिँ ठ्याक्क ब्रेक लिएर आँप खानु भनेर बसेको थियौँ त्यो खोला साइडमा। अनि त्यो मान्छे पनि रोकियो ठ्याक्कै, हाम्रो पछि पछि आइरहेको थियो, हामी रोकेपछि त्यो मान्छे पनि रोक्यो, पछि त्यो मान्छेले फलो गर्न थाल्यो।
सुरु नै भइसक्यो। म त यस्तो किन गर्दैन भनेर। ओके, तिमीले आफूले आफूलाई चाहिँ कसरी इन्ट्रोड्युस गर्छौ?
मेरो नाम चाहिँ सन्ध्या महर्जन हो।
ओके।
अनि म चाहिँ सानोदेखि नै मलाई एकदम ट्राभल गर्न मन पर्थ्यो। अनि प्लस टूमा चाहिँ मैले होटल म्यानेजमेन्ट लिएको थिएँ।
उम्,
त्यहीँबाट एकजना सर चिन्नु भएर चाहिँ उहाँले ब्याचलर्सको लागि नाथममा चाहिँ यस्तो यस्तो छ, त्यहाँ पढ्न जाऊ भनेर मलाई सल्लाह दिनुभएको थियो।
उम्,
अनि मैले नाथम पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर ट्राभल एन्ड टुरिज्म लिएर पढेको थिएँ।
ओके।
सो त्यहाँबाट चाहिँ मेरो एउटा ट्राभल जर्नी सुरु भएको थियो। अनि म चाहिँ आफूले आफूलाई चाहिँ त्यही एज अ ट्राभलर नै भन्न चाहन्छु।
भनेपछि यो पछि आएको एउटा एजमा आएर चाहिँ अब यो ट्राभलर बन्छु भन्ने होइन कि जो सानैदेखि इच्छा थियो अनि त्यही अनुसारले चाहिँ न्यादम गएर पढ्यो। प्लस टू चाहिँ एचएम पढ्यो बिए होइन? अनि कस्तो भइरहेछ त ट्राभल?
ट्राभलर चाहिँ मैले अब आफ्नो एउटा प्यासन भए तापनि मैले चाहिँ त्यसलाई एउटा करियरको रूपमा एज अ गाइड, ट्रेकिङ गाइडमा त्यसलाई चाहिँ चेन्ज गर्न सकेँ। So I'm doing what I love from my childhood.
okay. उम्,
बच्चादेखि के मन परिरहेको थियो र त्यस्तै वेमा त्यसलाई चाहिँ एउटा कामको रूपमा लग्नु पाउँदा चाहिँ म एकदमै
उम्। हबी र प्यासन एउटै भयो भन्नुभयो।
प्यासन र प्रोफेसन एउटै भयो के अरे।
प्रोफेसनल प्यासन र प्रोफेसनल एउटै भयो।
सो म चाहिँ एकदमै धेरै खुसी छु।
ह्याप्पी छ जस।
हजुर।
यसको लागि चाहिँ आफूलाई छ नि ट्राभलर बन्दा चाहिँ प्रेरणा छ नि कहाँबाट मिल्यो तिमीलाई चाहिँ?
सानैबाट सुरु गर्नुपर्दाखेरि चाहिँ, लाइक सुरुबाट सुरु गर्नुपर्दा चाहिँ मेरो मम्मी र ड्याडी चाहिँ पहिल्यैदेखि ठमेल बस्नुहुन्थ्यो।
उम्, ओके।
अनि म जन्मेदेखि नै उहाँहरू चाहिँ त्यही ठमेलमै काम गर्नुहुन्थ्यो। ड्याडी होटलमा काम गर्नुहुन्थ्यो, मम्मीको चाहिँ एउटा सानो पेटी थियो ठमेलको त्यो एउटा नर्सिङ चोकको बाहिर, उहाँहरूले चाहिँ ह्यान्डिक्राफ्टको सामानहरू बेच्नुहुन्थ्यो।
ओके।
अनि त्यही क्रममा चाहिँ मैले अब विदेशीहरू नौलो फेसहरू देख्न थालेँ होइन, अनि एकदमै त्यो फेसिनेटिङ लाग्थ्यो। आफू आफ्नो कम्युनिटीको भन्दा बाहिर कुनै मान्छे देख्दा चाहिँ म एकदम खुसी हुन्थेँ। अनि ती उहाँहरू घुम्न आउनुहुन्थ्यो विदेशीहरू, अनि उहाँहरू एउटा हस्पिटालिटी भनौँ न, उहाँहरूले मान्छे हेरेर हाँसिदिने।
उम्, उम्, उम्,
म त सानै थिएँ, अनि मलाई चाहिँ एकदम त्यो कुरा चाहिँ एकदम फेसिनेट लाग्थ्यो। अनि उहाँहरूले चक्लेट पनि दिने थियो सानो हुँदाखेरि बच्चालाई अब चक्लेट दिने कुरा त सिम्पल नै भयो, तर म चाहिँ त्यो सानो जेस्चरले चाहिँ म एकदमै धेरै खुसी भएको थिएँ।
उम्, उम्।
तर बिचमा चाहिँ 10-15 वर्ष ग्याप भयो, हामी ठमेलबाट छुट्टै सिफ्ट भइसकेका थियौँ। अनि पछि त्यही ब्याचलर्स पढ्दै गर्दाखेरि चाहिँ ट्राभलमा लागेर चाहिँ
तिमी चाहिँ सर्टिफाइड ट्राभलरै हो?
सर्टिफाइड ट्रेकिङ गाइड चाहिँ हो म।
उम्,
म ब्याचलर्स पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के ट्रेन्ड थियो भन्दाखेरि लाइसेन्स लिने ट्रेन्ड थियो ट्रेकिङ गाइडको।
ओके।
अनि हाम्रो ब्याचको अलमोस्ट सबै स्टुडेन्टले नै लिएको थियो, त्यो क्रममा म पनि पढेँ।
लाइसेन्स लिँदाको चाहिँ प्रोसेसिङ चाहिँ कस्तो हो, के खालको हुन्छ?
हाम्रो ट्रेकिङ गाइडको चाहिँ 5 विक्सको ट्रेनिङ हुन्छ।
उम्,
त्यसको लागि चाहिँ एसएलसी पास गरेकोहरूको चाहिँ 2 इयर्स एक्सपिरियन्स हुनुपर्छ, प्रायर एक्सपिरियन्स, पोर्टर अथवा गाइड गरेको, नत्र 12 पास छ भने चाहिँ हाम्रो एउटा ट्राभलबाट रिकमेन्डेसन चाहिन्छ।
उम्, ओके। उम्,
अनि त्यो भइसकेपछि क्लासको लागि अप्लाई गर्नुपर्छ।
उम्।
5 विक्सको ट्रेनिङ हुन्छ, त्यसपछि एक्जाम हुन्छ, अनि त्यसपछि पास भइसकेपछि त्यो ग्रेडिङ सिस्टममा लाइसेन्स उहाँहरूले दिनुहुन्छ नेपाल टुरिज्ममा।
त्यसको चाहिँ कस्तो प्र्याक्टिकली पनि हुन्छ कि थ्योरी?
प्र्याक्टिकल्ली?
मोस्टली थ्योरी हुन्छ, एक दिन हाम्रो रक क्लाइम्बिङको प्र्याक्टिकल हुन्छ, प्लस बिट्विन क्लासमा चाहिँ हामीलाई ट्रेनिङहरू दिनुहुन्छ, कसरी आइटिनरी बनाउने, क्लाइन्टसँग कसरी डिल गर्ने भनेर चाहिँ। अनि त्यसपछि अर्को चाहिँ फर्स्ट एडको 2 दिनको ट्रेनिङहरू हुन्छ।
फर्स्ट एडको त्यो चाहिँ जस्ट ट्राभल गर्दाखेरि, ट्रेकिङहरू जाँदाखेरि फर्स्ट एड पनि एकदमै इम्पोर्टेन्ट कुरा हो नि त, होइन?
त्यो त एकदमै।
कतिको त्यो कुराहरू, कतिको च्यालेन्जहरू छ नि अब लङ ट्राभल गरेर जुन ट्रेकिङहरू जाँदाखेरि त्यस्तो प्रब्लमहरू आउँदाखेरि कतिको फेस गरिरहेको छ त?
हजुर, फर्स्ट एड यस्तो हो, फर्स्ट एड चाहिँ हाम्रो ट्रेकिङ गाइडको ट्रेनिङ लिन लाग्दाखेरि चाहिँ जम्मा 2 दिनको मात्र दिनुहुन्छ। सो बेसिक, एकदम बेसिक ट्रेनिङहरू दिनुहुन्छ। तर अहिले चाहिँ हाम्रो छुट्टै एउटा हिमालयन मेडिक्स भन्ने एकजना एउटा अर्गनाइजेसन पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ 3 दिनदेखि अर्को 7 दिन अथवा अझ एडभान्स्ड फर्स्ट एड लिने हो भने चाहिँ उहाँहरूले पनि प्रोभाइड गर्नुहुन्छ। सो एज अ ट्रेकिङ गाइडले चाहिँ त्यही दुइटै दुइटै कोर्सहरू लिएको राम्रो। प्लस अझै म त नेपाली ट्राभलर्सहरूलाई चाहिँ त्यो फर्स्ट एडको कोर्स लिन पनि भन्छु, किन भन्दाखेरि अहिले हाम्रो नेपाली डोमेस्टिक टुरिस्टहरू पनि एकदम बढिरहेको छ नि त ट्रेकिङमा।
अँ।
सो त्यो फर्स्ट एड चाहिँ म्यान्डेटोरी नै भन्छु। मैले अहिलेसम्म चाहिँ त्यस्तो एकदम एक्सट्रिमवाला चाहिँ फेस गरेको छुइनँ, गर्नु पनि नपरोस्। तर एकचोटि बेनीमा जाँदाखेरि चाहिँ त्यहाँनिर आफ्नो क्लाइन्टलाई चाहिँ होइन कि एउटा हामी एउटा होटेलमा बसिरहेको थियौँ, अनि त्यसपछि साइडमा चाहिँ त्यहाँनिर एकजना एउटा सानो गाउँ जस्तो थियो, त्यहाँको दाई चाहिँ एकजना रक्सी खाएर लडेर पुरै टाउकोमा अलिक चोट लागेको थियो।
गाउँ जस्तो। ए।
अनि मसँग फर्स्ट एड सामान रेडी नै थियो। अनि ठ्याक्क एउटा आन्टी आउनु भएर यस्तो यस्तो भएको छ भनेर, अनि म चाहिँ आफ्नो सामान बोकेर उहाँहरूलाई त्यो जस्ट एउटा ब्लिडिङ स्टप गर्नसम्म चाहिँ मैले त्यस्तो चाहिँ गरेको थिएँ।
अँ। जस आफू उहाँ चाहिँ त्यहीको स्थानीय हुनुभयो त्यो टाइममा चाहिँ, होइन?
हजुर, त्यहाँको स्थानीय थियो, त्यहाँनिर हस्पिटलहरू केही पनि थिएन। सो मैले चाहिँ त्यो ब्यान्डेज लगाइदिएँ, अनि भोलिपल्ट चाहिँ उहाँलाई तल सिटीमा चाहिँ लग्नु भनेर चाहिँ।
तिम्रो फर्स्ट जुन ट्रेकिङ छ नि प्रोफेसनली चाहिँ सुरु चाहिँ कहिलेबाट भएको?
प्रोफेसनल्ली मैले चाहिँ नेपाली टुरिस्टहरूबाट सुरु गरेको थिएँ, कलेजको स्टुडेन्टहरूबाट। त्यो चाहिँ 2019बाट नै भएको थियो।
ए ओके,
विदेशीलाई, फरेनरलाई चाहिँ मैले 2023 जनवरी 1बाट गर्न थालेँ।
जनवरी 1बाट। अनि पहिला छ नि आफू एउटा गाइड भएर उनीहरूलाई लाँदाखेरि त सबभन्दा पहिला त आफूलाई इन्फर्मेसन त थाहा हुनु पऱ्यो नि त, होइन? ठाउँको बारेमा सबै कुराहरू थाहा हुँदाखेरि जस उनीहरूलाई लानुभन्दा अगाडि पनि तिमी एकचोटि, तिमी प्रोफेसनली लाग्नुभन्दा अगाडि एकचोटि चाहिँ घुमिसकेको छौ होला सायद त्यो ठाउँ।
मैले चाहिँ हजुर, हाम्रो कलेजबाट नै हाम्रो 8वटा सेमेस्टर हुन्थ्यो। सो इच सेमेस्टरमा चाहिँ कलेजले नै लग्थ्यो ठाउँहरू। सो मोस्टली पपुलर ठाउँ नै लग्नुहुन्थ्यो। अनि पछि काम गर्दै जाँदाखेरि चाहिँ त्यही ठाउँ, लकिली त्यही ठाउँ पऱ्यो मलाई चाहिँ। तर मैले चाहिँ असिस्टेन्ट गाइडबाट सुरु गरेको हो। सो त्यो हुँदाखेरि चाहिँ हाम्रो मेन लिडर अर्कै हुन्छ, उहाँहरूको पछि पछि उहाँहरूको अन्डरमा असिस्ट भएर हिँडेपछि पछि चाहिँ अनि ट्रेक लिडर।
ए, असिस्ट भएर हिँड्ने। अहिले पनि असिस्टै गरिरहेको छु कि असिस्टेन्ट नै हो कि आफै नै हो?
छैन, अहिले ट्रेकिङ लिड नै गर्छु। अनि अहिले चाहिँ फ्रिल्यान्सिङको थ्रुबाट चाहिँ गरिरहेको छु मैले। 4-5वटा कम्पनीहरूसँग चाहिँ एसोसिएट भएर चाहिँ गरिरहेको छु।
अनि अहिले एउटा आफू लेडिज भइकन होइन ट्रेकिङ गाइड गर्दाखेरि चाहिँ होइन कति कुराहरू चाहिँ आफूले फेस गर्नु, हार्ड टाइमहरू पनि फेस गर्नुपर्छ होला नि त त्यो टाइममा कतिको डिफिकल्ट छ? जस्तो कि अब केटा गाइडहरूलाई त्यति डिफिकल्ट नहोला होइन, तर लेडिजहरूलाई अझ तिमी पनि अझ नेवार कम्युनिटीबाट हो नि त, सायद नेवार कम्युनिटीबाट चाहिँ अब त्यति साह्रो ट्रेकिङ गाइडै भनेर त हुँदैन हाम्रो नेपालमा त, अब शेर्पाहरू प्रायः जस्तो होइन।
हजुर हजुर।
अनि कतिको त्यस्तो तिमीले चाहिँ हार्ड टाइमहरू चाहिँ जस्ट लेडिज गाइड भइकन फेस गर्नु परेको छ कि छैन?
मलाई मोस्टली सोध्ने क्वेसन भनेको चाहिँ काठमाडौँको बासिन्दाहरूले चाहिँ, अथवा कोही पनि भेट्छु बाटोमा, मेनली चाहिँ केटाकेटीहरूले सोध्नुहुन्छ, काठमाडौँको मान्छे त्यो पनि नेवार भएर चाहिँ कसरी यो फिल्डमा आइपुग्यो, कसरी चाहिँ यता गाइड बन्न पुग्यो भनेर चाहिँ सोध्नुहुन्छ।
ओके।
कसरी भन्दा पनि त्यो अब पढ्दै जाँदाखेरि त्यही एउटा बाटोमा हिँडेँ, त्यसरी भएँ। तर त्यो मेनली चाहिँ अब एउटा स्टेरियोटाइप हुन्छ नि, काठमाडौँको मान्छे भएपछि घर होला के होला भन्नेवाला हुन्छ, अनि त्यस्तो क्वेसन चाहिँ सोध्नुहुन्छ। मैले मेनली फेस गर्ने भनेको हाम्रो नेपालमा चाहिँ त्यति धेरै फिमेल गाइडहरू त हुनुहुन्न, एकदमै गनेर पनि 100जना एक्टिभ चाहिँ, जो चाहिँ एक्टिभ हुनुहुन्छ मैले चिनेको चाहिँ 100भन्दा माथि नै हुन्छ। तर मैले चाहिँ चिन्ने भनेको त्यही 50जना जति चिन्छु मेरो सर्कलमा चाहिँ एक्टिभ हुनुहरू भएको।
ओके।
तर लाइसेन्स लिनुभएकोहरू त धेरै नै हुनुहुन्छ। अनि मोस्टली फेस गर्ने भनेको धेरै अब एउटा डाइनिङ टेबलमा भनौँ न, राति खाना खाने बेला अथवा दिउँसो दिउँसो त खासै भेट हुँदैन, राति त एउटै होटेलमा हुन्छ सबैजना डाइनिङ टेबलमा धेरै जस्तो। कहिलेकाहीँ त अब 50जना केटा गाइड छ भने कहिलेकाहीँ एक्लै पनि परिन्छ।
अँ।
अनि त्यति बेला खाना खाँदा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, किनभने सबैले अब एकजना अब त्यो त्यो आउटसाइडर जस्तो फिल हुन्छ क्या त्यति बेला चाहिँ, किनभने अब केटा हो अनि एकजना केटी हो भनिसकेपछि त्यो छुट्टै फिल चाहिँ हुन्छ।
उम्,
त्यो बाहेक चाहिँ अर्को मैले फेस गरेको भनेको एभरेस्ट 3 पास जाँदाखेरि चाहिँ त्यहाँनिर त्यो चाहिँ 20 दिनको ट्रेकिङ थियो।
उम्,
अनि बाटोमा कोही अब मेल गाइडलाई हेल्पहरू अथवा केही इन्फर्मेसन लिनु पऱ्यो भने पनि सक्दैन होला, हामी नै गएको छैन त्यस्तो खालको पनि भन्नुहुन्थ्यो। अनि त्यो देखेर चाहिँ पछि म बोल्नै छोडिदिएँ, आफ्नै सुरमा गर्न थालेँ। अनि होटलको मान्छेहरूसँग हेल्प मागेर गर्ने ट्राई गरेँ, त्यस्तो भएको थियो।
ओके। सपोर्टिभ नभएको त्यो टाइममा चाहिँ।
हजुर, सपोर्टिभ नभएको। अनि कोही कोहीले त तिमी के गरिरहेको यहाँ विदेश जाऊ त्यस्तो डाइरेक्टली पनि भन्नुहुन्थ्यो क्या।
ए ओके।
अनि मैले त्यसपछि चाहिँ कम्युनिकेट उहाँहरू
तिम्रो लागि यो काम होइन होइन टाइपको।
त्यस्तो इन्डाइरेक्टली भन्न खोज्ने त्यो चाहिँ मेल गाइडहरूको चाहिँ
इन्डाइरेक्टली डाइरेक्टली तिमी मेल गाइडहरूले चाहिँ।
भन्न खोज्नु भएको थियो त्यस्तो भएको।
ओके। अनि त्यसरी अब गइन्छ नि, जस तिमीले भने 20 दिनको ट्रेकिङ जाँदाखेरि होइन, कुनै ठाउँमा बस्दाखेरि अब हुन्छ नि, राति त अब क्याम्प राखेर बस्नु पऱ्यो, टेन्ट राखेर बसिन्छ होला।
होइन, यस्तो हो, मोस्टली कमर्सियलाइज प्लेसमा मात्र गर्छु मैले चाहिँ, रिजर्टमा चाहिँ।
होटलमै होटलै पाइन्छ कि कस्तो? ए ओके ओके।
सो त्यस्तो क्याम्पै चाहिँदैन। कहिलेकाहीँ सिजनमा चाहिँ होटेलहरूले नै टेन्ट सेटअप गरिदिएको हुन्छ, सो त्यस्तो हार्स चाहिँ हुँदैन। टी हाउस नै हो।
ट्रेकिङ गर्दाखेरि कहिले काहीँ चाहिँ त्यो जङ्गली जनावरहरूसँग फेस गर्नुपर्छ कि पर्दैन? गरिरहेको हुन्छ होला।
जङ्गली हाम्रो मैले अहिलेसम्म फेस टु फेस त गर्नु परेको छैन, तर एउटा त्यो डर चाहिँ हुन्छ, किनभने कहिलेकाहीँ अँध्यारोमा नि हिँड्नुपर्छ। अनि जङ्गलमा चाहिँ स्यारक सुरुक आवाज आउँछ।
उम्,
एकचोटि हामी छोरल्पा जाँदाखेरि पनि हामी अलि अनप्रिपेयर भएर गएको थियौँ।
उम्।
अनि अनप्रिपेयर भन्दा पनि अफ सिजन नोभेम्बरको लास्टतिर गएको थियौँ। सो छोरल्पामा चाहिँ त्यो जाडोको कारणले गर्दाखेरि चाहिँ अलि नोभेम्बरको मिडसम्म मात्र होटल खुल्थ्यो।
ए।
अनि हामी चाहिँ जस खुल्नुपर्ने होटल खुलेको थिएन त्यहाँनिर।
उम्,
अनि हामी चाहिँ राति 5 बजी नै अँध्यारो हुन्थ्यो। अनि त्यो खुल्नुपर्ने त्यो बस हामीले बस्छु भनेको ठाउँमा चाहिँ बन्द भइसकेको थियो। सो अझै फर्दर जानुपर्ने भएकोले चाहिँ राति हिँड्नु परेकोले चाहिँ जङ्गलमा आवाज चाहिँ आयो।
ओके।
तर त्यस्तो फेस नै त गर्नु परेको छैन, तर न्युजहरू चाहिँ धेरै नै सुनिरहन्छ, त्यो कारणले नै अलिकति सतर्क चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो।
उम्। सेफ्टीहरू आफूले त्यसको लागि चाहिँ के लगेको हुन्छ कि हुँदैन? जस्तो कि ट्रेकिङ जाँदाखेरि आफूले सेफ्टीहरू भन्यो नि, प्रिपेयर भएर गएको छैनौ भन्यो नि तिमीले। प्रिपेयर भएर चाहिँ कस्तो अब होटल टाइममा खुल्दैन भने कि आफूसँग कुनै एउटा ट्रेकिङ जाँदाखेरिको बोक्ने सामग्रीहरू पनि प्रिपेयर नभइकन गएको?
होइन, अब त्यस्तो हामी टेन्ट नै त बोकेर त जाँदैनौँ, किनभने होटेल भएको छ भन्ने थाहा हुन्छ नि त पहिले नै।
उम्,
अनि अर्को सेफ्टी भन्नाले हामीसँग त्यो एउटा सेफ्टीको लागि नाइफ त हुन्छ, त्यो चाहिँ युजली नै बोक्छौँ। अनि फर्स्ट एड हुने भइहाल्यो। अनि ब्याकप्याकिङमा अब गियरहरू त्यो भइहाल्छ, लुगादेखि लिएर अरू आउटडोरको गियरहरू। त्यो होटेल नखुलेको भएको कारण त्यो चाहिँ इन्फर्मेसन हामीले राम्रोसँग ग्यादर नगरेको भएर चाहिँ त्यस्तो भएको।
उम्। कतिपय ठाउँहरूमा चाहिँ यो ट्रेकिङ हाइकिङ जाँदाखेरि होइन, सोसियल मिडियातिर नै भाइरल भएको छ जस्तो मलाई लाग्छ। एउटा 2022-21 सायद त्यही टाइमतिर एउटा आइमाईले खैरेलो हाटेको,
ए खुकुरीवाला? हजुर
त्यो एउटा भाइरल भएको थियो। अनि त्यसपछि चाहिँ हाइकिङ जाँदाखेरि यो हाम्रो चन्द्रगिरीको माथि चाहिँ लुटपाट भएको होइन, त्यस्तो केसहरू हुन्छ नि।
हजुर हजुर
त्यस्तो केसहरूलाई चाहिँ होइन कसरी ह्यान्डल गर्छौ अब तिमीमा आयो भने चाहिँ होइन, आफूले चाहिँ कसरी ह्यान्डल गर्छौ?
हजुर।
अहिलेसम्म त्यस्तो भएको छ कि छैन तिम्रो चाहिँ?
त्यस्तो मसँग चाहिँ भएको छैन, तर मैले न्युजहरू सुन्दाखेरि चाहिँ शिवापुरीमा पनि एकजना होइन कि एउटा ग्रुपलाई नै लुटपाट भएको भनेर सुनेको थिएँ।
ओ ग्रुपलाई नै हो, ग्रुपलाई नै।
त्यस्तो केसमा चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति हाम्रो जुन हाम्रो शिवपुरीहरूमा त आर्मी नेसनल पार्कै हो नि त, त्यो त आर्मीहरू हुन्छ।
उम्, हो।
अनि मलाई एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भने हामी दुईजना मात्र केटीहरू थियौँ।
उम्,
मेरो एकजना साथी छ, हामी आउटडोरसँगै ट्राभल गरेर हुन्छौँ, हाइकिङ गएको थियौँ शिवपुरीमा। अनि ढाब ड्याम गएको थियौँ कि हजुर माथि।
ताप ड्याम माथि शिवपुरी माथि हो।
अनि फर्किँदा चाहिँ हामीलाई एकदम थकाइ लागिसकेको थियो। अनि हामी बिस्तारै फर्किँदै थियौँ। अनि ठ्याक्कै एकजना लोकल मान्छे थियो कि आउटसाइडर थियो त्यो थाहा भएन, तर एकजना केटा थियो। अनि हामी चाहिँ ठ्याक्क ब्रेक लिएर आँप खानु भनेर बसेको थियौँ त्यो खोला साइडमा। अनि त्यो मान्छे पनि रोकियो ठ्याक्कै हाम्रो पछि पछि आइरहेको थियो, हामी रोकेपछि त्यो मान्छे पनि रोक्यो। पछि त्यो मान्छेले फलो गर्न थाल्यो। अनि हामीसँग त्यस्तो अब त्यो हतियार भन्ने त हामीले बोकेकै हुँदैनौँ त्यति हाइकिङ वान डेको हाइकमा त। अनि हामीसँग उपाय भनेको अब भाग्ने मात्र थियो।
उम्,
जसरी त्यो मान्छेबाट चाहिँ हामी भाग्ने भन्ने थियौँ। अनि हामी दुईजना छिटो छिटो हिँड्न थाल्यौँ, छिटो छिटो हिँड्न, अनि त्यो मान्छे अझै स्टिल फलो गरिरहेको थियो। अनि हामी एकदम डराइसकेका थियौँ। अनि साथीले चाहिँ म चाहिँ अब ढुङ्गा टिपेर म त अब बस्छु भनेर भनी सोचिरहेको थियो उसले चाहिँ।
अँ,
तर हामी अनि ठ्याक्कै एउटा टर्निङमा चाहिँ हामी ठ्याक्क लुकेर अनि पास भएको थियौँ कि, अनि अगाडि ठ्याक्कै एउटा गाउँ थियो, अनि छिटो छिटो गएर पछि त्यो मान्छे आफै त्यो छुट्यो।
उम्।
त्यस्तो चाहिँ
अनि त्यस्तो फलो गर्दाखेरि अनि किन फलो गरेको भन्ने खालको क्वेसनहरू पनि गरेनौ तिमीहरूले?
त्यस्तो गर्ने
किनकि ऊ त एक्लै थियो नि त, दुई तिनजना त होइन नि त, होइन?
थियो, तर त्यस्तो हामीलाई आँटै आएन, एकदमै डरले होला त्यति बेला के सोच्न पनि सकेको थिएन।
दुइटा नेप्लिज त।
हामी चाहिँ जस्ट भाग्ने अथवा त्यो मान्छेसँग छुटकारा पाउने भन्ने थियो त्यति बेला चाहिँ।
छुटकारा कसरी पाउने भन्ने जस्तै मात्रै एउटा होइन।
हजुर।
अनि ट्रेकिङ र हाइकिङ भन्छ नि, बाहिर गयो भने ट्रेकिङ अनि यता चाहिँ हाइकिङ भन्छ, यसको डिफ्रेन्स फरक के हो कि खास?
यस्तो हाइकिङ चाहिँ हाम्रो 24 आवर अथवा एक दिन नकटेकोलाई चाहिँ दिनमा सर्ट हाइकिङ भन्छ।
ओके ओके,
ट्रेकिङ चाहिँ 24 our pass भइसकेपछि 2 days or more than 2 डेजलाई चाहिँ हामी ट्रेकिङ भन्छौँ।
ट्रेकिङ भन्छ।
त्यस्तो छ।
2 डेजभन्दा माथि भयो भने ट्रेकिङ भयो, अनि हाइकिङ चाहिँ 24 आवरभन्दा भित्र।
ट्रेकिङ हजुर। हजुर, 24 आवर हजुर, एक दिन नकटेको एक दिनमा भ्याउने भनेको।
भनेपछि अब हामी ललितपुर पनि भनौँ न, लाइक 2 डेजको लागि नै ट्राभल गऱ्यो भने यो ट्रेकिङै भयो।
होइन, हाम्रो यस्तो छ, काठमाडौँमा काठमाडौँ भ्याली रिम भन्ने छ, जुन चाहिँ 160 किलोमिटर भन्ने काठमाडौँ वरिपरि ललितपुर पनि पऱ्यो, यता फर्पिङ, टोखाहरू, शिवपुरी सबै पर्छ।
उम्, उम्, उम्। भक्तपुर साइड नै पर्छ।
त्यसलाई चाहिँ अब ट्रेकिङ हजुर, भक्तपुर पनि पर्छ, त्यो हाम्रो नगरकोटबाट माथि तेलकोटहरू, चिसापानी यता सबै पर्छ। त्यसलाई चाहिँ ट्रेकिङ नै भन्छ 2 डेजभन्दा माथि भएपछि।
उम्। तिमीलाई चाहिँ ट्राभल एकदम गर्न मन लाग्ने ठाउँ चाहिँ कुन हो? ट्रेकिङ चाहिँ?
ट्रेकिङ गर्नु मन लाग्ने मलाई चाहिँ लाङटाङ भनौँ न, त्यहाँ म अब कामको हिसाबले नै भए पनि जतिचोटि जाँदा पनि त्यो बोर नहुने अथवा एकदम रमाइलो लाग्ने। एबिसी जाँदा चाहिँ मलाई बोर लाग्छ, एकदम अनेस्ट भएर भन्नुपर्दा चाहिँ। लाङटाङ जाँदा चाहिँ बोर लाग्दैन।
एबिसी जाँदा चाहिँ किन बोर लाग्ने? अनि त
एबिसीमा चाहिँ त्यो ट्रेलले गर्दाखेरि हुन त ट्रेल भनौँ न, ट्रेकिङ।
ट्रेनले गरेर भनेपछि त मनाङ मुस्ताङ नि बोर लाग्छ होला ट्रेनले गरेर।
हजुर, मनाङ मुस्ताङ नि राम्रो छ। एबिसी चाहिँ किन भन्दाखेरि हिँड्यो हिँड्यो हिँड्यो, भर्याङ चढ्यो, माथि उक्ल्यो, फेरि चढ्यो, फेरि उक्ल्यो।
उम्,
अनि अब हामीले कम्युनिकेट त गरेर हुन्छ लोकल मान्छेहरूसँग, तर जुन एउटा त्यो ट्राभलरलाई फिल आउनुपर्ने, ट्रेकरलाई फिल आउनुपर्ने, मलाई चाहिँ त्यस्तो लाग्ने चाहिँ एउटा लाङटाङ हो।
उम्।
त्यहाँ चाहिँ कल्चरदेखि लिएर मान्छेहरूदेखि लिएर त्यो हस्पिटालिटीदेखि लिएर अनि अब भ्युज त भइ नै हाल्यो।
कल्चर भन्ने बित्तिकै तिमीले त धेरै कल्चरहरू फेस गरिसक्यो होला सायद।
मोस्टली मैले टिबेटन कल्चर चाहिँ देखेको छु मोस्टली।
मोस्टली।
हजुर, किनभने हाम्रो हिमालयन एरियामा मोस्टली अब टिबेट साइडबाट इन्फ्लुएन्स भएर आउने कल्चर हो नि त।
कस्तो लाग्छ टिबेटन कल्चर चाहिँ? अँ। उम्,
अनि मलाई एकदमै राम्रो लाग्छ टिबेटन कल्चर। अनि हाम्रो रसुवा अनि उता अप्पर मुस्ताङ भयो, त्यहाँहरू चाहिँ मोस्टली टिबेटन कल्चर नै छ।
उम्,
अनि अहिले अब अप्पर मुस्ताङमा त्यो टिजी फेस्टिभल भन्ने हुन्छ क्या, 3 दिनको हुन्छ।
उम्।
अनि त्यो हुन लागेको छ मे 24, 25, 26मा। त्यो हेर्न जानु मन छ एउटा।
तिमीहरू त सबै अपडेट गर्नुपर्छ होला होइन? यो ठाउँमा यो कल्चर हुँदैछ यो टाइममा, जस्तो कि 3 दिनको मेला भने कुनै ठाउँमा 5 दिनको मेला होला, त्यो अपडेट भएरै जाने होला।
हजुर, जो अब एकदम मान्छे त्यो किनभने हाम्रो ट्राभल एजेन्सीहरू अथवा त्यो प्याकेज पनि बेचिरहेको हुन्छ कि त्यो एउटा सर्टेन फेस्टिभललाई फोकस गरेर, जस्तै हाम्रो इन्द्र जात्रालाई फोकस गरे जस्तै माथितिर पनि त्यस्तै हुन्छ, हिमालय फोकस गरे जस्तै।
उम्, हो। जस्तै अहिले मच्छिन्द्रलाई फोकस गरिरहेको छ भने मास्टरले पनि अनि त्यही अनुसारले जस्तो कि अब कुनै गाइड अब हुन्छ नि, फरेनरहरू आयो होइन, म यो टाइममा घुम्न जान्छु भने चाहिँ अनि यो टाइममा चाहिँ यो फेस्टिभल छ, अलिकति पछाडि जाँदा हुन्छ भनेर नि आफूले पनि अप्रोच गरिन्छ होला नि त।
हजुर, त्यो हामीले कस्टमाइज गर्न मिल्ने खालको हो भने गरिन्छ। अझ म त फ्रिल्यान्सिङ भइसकेपछि मैले
ट्रेकिङ सँगसँगै उनीहरूलाई एउटा संस्कृति पनि देखाउन पायो भने राम्रो प्लस पोइन्ट हुन्छ नि त, होइन र?
हजुर, हो हो, त्यो
अनि त्यो अनुसारले चाहिँ नि पुस गर्छ होला तिमीहरूले पनि सायद।
त्यो पनि गर्छ हजुर। त्यो चाहिँ अब ट्राभल एजेन्सीमा नि भर पर्छ होइन, उहाँहरूले कस्तो प्याकेज बेच्न खोजिरहेको अथवा क्लाइन्टले चाहिँ कस्तो एक्सपिरियन्स खोजिरहेकोमा नि भर पर्छ।
तिमीलाई चाहिँ ट्राभल गर्दाखेरि छ नि फरेनरहरूसँगै गरेर आउँछु होइन?
हजुर,
कुन चाहिँ फरेनरहरूसँग गर्न चाहिँ एकदम रमाइलो लाग्छ, कुन कन्ट्रीको फरेनरहरूसँग चाहिँ?
मैले मेरो मोस्टली टुरिस्टहरू म इन्गेज हुने भनेको चाहिँ युरोपियनहरू हो।
युरोपियन।
हजुर, युरोपियनहरू हो। अनि कहिलेकाहीँ युएसकोहरू पनि हुनुहुन्छ। मलाई दुइटै मनपर्छ, ओभरअलमा सबै मनपर्छ, तर मोस्टली इन्गेज हुने भनेको त्यो युरोपियन र युएस, अनि कहिलेकाहीँ अस्ट्रेलियाहरू हुन्छ।
ओके।
सबै राम्रै लाग्छ मलाई।
एसियन कन्ट्रीबाट जस्तो कि हाम्रो चाइनिज, चाइनाबाट, जापानबाट हुन्छ नि, नजिकको कन्ट्रीहरूबाट चाहिँ त्यति छैन?
मसँग चाहिँ त्यति धेरै इङ्गेज छैन, तर हाम्रो मोस्टली आउने भनेको त चाइनिज अनि फ्रेन्चहरू नै हो मोस्टली आउने हाम्रो कन्ट्रीमा चाहिँ।
ओके। जस उनीहरूलाई चाहिँ अरूले गर्छ, तिम्रोमा चाहिँ जस युरोपियन अनि युएस अनि अस्ट्रेलियन भयो मेनली चाहिँ।
हजुर, अरू हो, उहाँ अरू। हजुर, मेनली चाहिँ कहिलेकाहीँ फाटाफुट्टा फ्रेन्चहरू पनि हुन्छ, एसियन पनि हुन्छ, इन्डियनहरू पनि हुन्छ कहिलेकाहीँ।
ट्रेकिङ गर्दाखेरि फरेनरहरू पनि अलि एजवाला फरेनरहरू पनि मजाले गर्छ है ट्रेकिङ।
हजुर।
अलिकति हाम्रो जस हाम्रो अब नेपाली कल्चरमा 60 वर्ष भने बुढो भयो भन्छ नि त होइन।
हजुर।
अब उनीहरू चाहिँ यसो हेऱ्यो भने 72, 75 होइन, त्यस्तो खालको मान्छेहरू मजाले हिँडेर हुन्छ कि।
मैले मोस्टली अहिलेसम्म गरेको ओल्डेस्टमा चाहिँ 69 इयर्सको एकजना हुनुहुन्थ्यो।
ओके।
उहाँ चाहिँ एकदम फिट एन्ड फाइन। अब उहाँ अलिक यङ हुँदाखेरि चाहिँ उहाँले म्याराथन पनि गर्नुहुन्थ्यो अरे, अस्ट्रियाको हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए ओके ओके।
अनि दुईजना लगेको थिएँ, एकजना 58, एकजना 69को एबिसी लगेको थिएँ। 5 दिनमै मजाले उहाँहरूले एकदमै गर्नुभयो। अनि अर्को कुरा चाहिँ हाम्रो ट्रेलमा हिँड्दाखेरि चाहिँ अब एक्सपिरियन्सवालाहरू त अलिक छिटो हिँड्नुहुन्छ, नन एक्सपिरियन्सवालाहरू चाहिँ हामीले जहिले बिस्तारै नै हिँडाएर रेस्ट गर्दै क्याम्पहरूमा रेस्ट गर्दै लाने हो। सो त्यो चाहिँ कसरी लानेमा नि डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एज ग्यापमा अब जस्तो कि तिमीले भन्यो नि 69कोलाई 69 होइन सबभन्दा, अब त्योबाट नि अलिक कम उमेरको मान्छेहरू हुन्छ नि त, फेरि 40, 45को हुन्छ, फेरि एउटा 30को रेन्जमा, 20को रेन्जमा उनीहरूको हिँडाइ पनि त फरक हुन्छ होला नि त होइन।
हजुर, एकदम पेस एकदम सबको फरक हुन्छ, इच एन्ड एभ्री।
अनि त्यसरी त नि आफू एक्लै हुँदाखेरि गाइड गर्दाखेरि कोही छुट्यो होइन तल, अब भनौँ न कोही छुट्यो, कोहीले अब भयो भने त्यस कसरी ह्यान्डल गर्छ त्यो चाहिँ?
हजुर, यस्तो हो, एकजना गाइडले चाहिँ म्याक्सिमम् अब हिँड्ने त 6-7 जना नै हिँड्नुहुन्छ होला। मैले चाहिँ ग्रुपमा 3देखि 4 जना लग्छु।
ए ओके।
त्योभन्दा माथि भयो भने अर्को असिस्टेन्ट राखेर लिएर जाने हुन्छ। सो ढिला भयो भने अर्को असिस्टेन्ट गाइडले अथवा गाइडले हिँड्न मिल्यो, छिटो हिँड्नेलाई छिटो हिँड्ने गाइडले हिँड्न मिल्यो, त्यसरी कोअर्डिनेट गरेर लग्छौँ।
त्यसरी जस कोअर्डिनेट गरेर लाँदाखेरि, अक्सिजन लाँदाखेरि अनि यताउति आफू गाइड गर्दाखेरि चाहिँ जुन एउटा एज अ भनौँ न आफ्नो काम हो नि त होइन, कामको लागि हिँड्दाखेरि जस चारजनासँग आफू एक्लै जानु र होइन अर्को चारजना भने एसिस्टेन्ट राखेर आफूलाई खर्च भ्याउँछ त अनि?
त्यो चाहिँ यस्तो, मैले चाहिँ अहिले ट्राभल एजेन्सीसँग रिलेट भएर सो उहाँहरूले नै क्लाइन्टसँग डिल गरेर हामीलाई हाम्रो दिनको वेजेस दिने हो।
ए ओके।
सो उहाँहरूले अब त्यसरी नै छुट्याएर।
तिमी चाहिँ ट्राभलसँग आबद्ध भएर चाहिँ तिमी आफैले एक्लै कि होइन कि ट्राभलबाट चाहिँ तिमी?
हजुर, ट्राभलसँग आबद्ध भएर हो।
ए ओके ओके, त्यही भएर चाहिँ।
सो मैले कहिलेकाहीँ आफू पनि प्याकेज डिजाइन गरेर त बेचिरहेको हुन्छु। सो त्यही अनुसारले कस्टिङ गरेर हामीले प्याकेज।
नर्मल्ली अब भनौँ न एकजना व्यक्ति चाहिँ तिम्रो एबिसी जानु पऱ्यो भने होइन नर्मल्ली कति खर्च जस्तो लाग्छ काठमाडौँबाटै हिँड्यो कि अब मानौँ उसको?
हजुर, यस्तो हो, विदेशीलाई हामीले नर्मली दिनको 4000देखि 5000 राख्छौँ खान बस्न को लागि। अब त्यसमा ट्राभल कस्ट यहाँदेखि काठमाडौँदेखि प्लेनमा जाने प्लेनको कस्ट जोड्नु पऱ्यो। अनि त्यहाँदेखि पोखराबाट झिनुसम्मको अथवा घान्द्रुकसम्मको बसको जोड्नु पऱ्यो। सो ट्रान्सपोर्टेसन कस्ट अनि दिनको 4000, अनि अरू पर्मिट भयो, पर्मिटको 3000 लाग्छ विदेशीलाई। सो त्यसरी कस्ट एड गरेर अनि गाइड चार्ज जोडेर त्यो गरेर अनि एडअप गरेर हामीले सेल गर्ने हो।
ए ओके। अनि छ नि के अरे हाम्रो यो डोमेस्टिक छ नि, डोमेस्टिक ट्राभल अब जस्तो कि सबभन्दा बढेको चाहिँ डोमेस्टिक भनेको 2072को भुइँचालोपछि के मान्छेहरू एकदम ट्राभल गर्न थालेको है। त्यो टाइममा चाहिँ अब घुम्नुपर्छ भन्ने खालको चाहिँ त्यतिखेर मानसिकता बोकेर हिँडेपछि डोमेस्टिक ट्राभल र होइन फरेनर ट्राभलहरूमा चाहिँ कस्तो खालको डिफ्रेन्सेस भेटिन्छ?
हाम्रो त अझ यो डोमेस्टिक ट्राभल बढ्नु भनेको त कोभिड पछि धेरै बढायो नि त होइन, अझ अझ धेरै ट्रेन्ड आएको हो कोभिड पछि हो।
72 पछि चाहिँ एउटा ट्रेन्ड आएको हो, अझ बढेको चाहिँ कोभिड पछाडि हो।
मलाई चाहिँ के लाग्छ भने हाम्रो विदेशीहरू चाहिँ मोस्टली चाहिँ पहिल्यैदेखि हाम्रो यो आउटडोर एउटा एजुकेसन भन्ने हुन्छ, जस्तै आउटडोर बाहिर नेचरतिर गयो भने एउटा आउटडोर भन्ने हुन्छ नि त। उहाँहरूको चाहिँ एउटा आउटडोर एजुकेसन चाहिँ उहाँहरूसँग अलरेडी छ जस्तो लाग्छ। हाम्रो नेपाली ट्राभलरहरूसँग चाहिँ खासै त्यो आउटडोर घुमेपछि एक्सपिरियन्स हुँदै जाने हो नि त।
हो।
सो एउटा आउटडोर एजुकेसन चाहिँ हामीमा छैन, हाम्रो नेपालीहरूमा। इभन मसँग पनि थिएन, मैले पनि पढ्दै जाँदाखेरि अनि एक्सपिरियन्स बढाउँदै जाँदाखेरि अलिकति त्यो एक्सपिरियन्स भएको हो नि त। सो एउटा आउटडोर नलेज चाहिँ कम छ। अनि त्यही कुराले चाहिँ हामी आउटडोरमा एउटा रेस्पोन्सिबल ट्राभलर चाहिँ कसरी हुने भन्ने कुरा चाहिँ एउटा हामीले चाहिँ ल्याक गरिरहेको जस्तो चाहिँ लाग्छ मलाई।
अनि प्रायः जस्तो होटलहरूमा गयो भने फरेनर भन्दा बरु नेपाली डोमेस्टिक ट्राभलहरू आयो भने चाहिँ अलिकति राम्रो व्यापार हुन्छ हाम्रो, फरेनरहरूभन्दा चाहिँ अलिकति हुन्छ नि, अब यतैको कोही काठमाडौँको गएर हाइकिङ ट्रेकिङ जान्छन् होइन, भनेको चाहिँ नेपालकै मान्छे आयो भने चाहिँ बिजनेस राम्रो हुन्छ भन्छन् कि होटलवालाहरू चाहिँ स्पेन्ड गर्छ अरे क्या, मजाले खुलेर स्पेन्ड गर्छु भन्छ होइन।
हजुर हजुर। त्यो चाहिँ म
फरेनरहरू चाहिँ अब हुन त उनीहरू टाइट बजेटमा गएको हुन्छ नि त।
हजुर।
अनि जस प्रायः जस्तो होटल रेस्टुरेन्टहरूमा म लास्ट टाइम खानु जाँदा नि भन्थेँ कि नेपालीहरू मजाले इन्जोय गर्छ खुलेर होइन, तर इन्भेस्ट हाम्रो लगानी जस भनौँ न व्यापार चाहिँ त्यतिखेर हुन्छ अरे क्या। एउटा नेपाली ग्रुप आयो भने मजाले व्यापार हुन्छ अरे कि, अनि एउटा फरेनर ग्रुप आयो भने हुँदैन अरे कि त्यति साह्रो भन्थ्यो कि।
त्यो चाहिँ ठाउँ अनुसार हो जस्तो लाग्छ मलाई, किनभने म एबिसी फर्स्ट टाइम जाँदाखेरि चाहिँ मलाई नै आफूलाई नै कस्तो त्यो बायस फिल भएको थियो है, फरेनरलाई गर्ने व्यवहार र हामी नेपालीहरूलाई गर्ने व्यवहारमा चाहिँ मलाई चाहिँ बायस फिल भएको थियो। त्यो चाहिँ ठाउँ अनुसार हो जस्तो लाग्छ।
तिमी चाहिँ कस्तो नेपाली भएर अलिकति बायस गरे जस्तो फरेनरलाई चाहिँ?
हजुर, नेपाली भएर चाहिँ फरेनर चाहिँ अब मेन्टालिटी अब पहिल्यैदेखि भनौँ न, अब विदेशीहरूले चाहिँ अलिक बढी अब डलरमा आउने हो जेस कुराहरू होइन।
ओके ओके।
सो त्यो बायसले चाहिँ फिल भएको थियो मलाई।
तर गेस्ट भनेपछि त फरेनर होस्, विदेशी होस्, नेपाली होस्, जो भयो भने गेस्ट त गेस्टै हुन्छ नि होइन, बायस गर्न मिल्छ र?
मिल्दैन, तर खै त्यो मलाई चाहिँ फिल भयो, मलाई मात्र होइन, मसँग ग्रुपै थियो 5-6 जना नै। सो हामीलाई चाहिँ त्यस्तो फिल भएको थियो। प्लस अरू अरू ट्राभलरहरूबाट पनि मैले सुनेको थिएँ। अहिले चाहिँ त्यो चेन्ज भयो होला, किनभने अब त्यो कुरै कुराबाट त्यो पुगि नै हाल्छ त्यहाँ। सो अहिले चाहिँ चेन्ज भयो जस्तो लाग्छ।
अलिकति चेन्ज भयो होला सायद। तिमीले सोसियल मिडियाहरू चलाउँदाखेरि के सोसियल मिडियाबाट कतिको क्लाइन्टहरूको हुन्छ नि, क्लाइन्टहरू पाइरहेछ कि के छ, जुन तिमीले पोस्ट गर्छौ नि टिकटकमा पोस्ट गर्छौ होइन, अनि इन्स्टाहरूमा तिमीले पोस्ट गरेर हुन्छ नि त आफ्नो ट्रेकिङको सबै कुराहरू, अब त्यहाँ कस्तो खालको रेस्पोन्सहरू, कमेन्टहरू त राम्रै कमेन्टहरू आइरहेको हुन्छ, मैले अहिले पनि हेरेँ होइन, जस त्यसबाट क्लाइन्टहरू चाहिँ पाएको छ कि छैन?
मैले त्यस्तो धेरै त पाएको छुइनँ, सिजनमा एउटा दुइटा त पाइ नै रहन्छु, किनभने कन्टेन्ट हालिन्छ, गएको ठाउँको कन्टेन्ट हालिन्छ, अनि त्यही अनुसारले अब प्याकेजको हामीले कस्टिङ गरेर त्यो प्याकेज दिइसकेपछि उहाँहरूलाई मन पऱ्यो भने उहाँहरूले लिनुहुन्छ मबाट पनि। गाइड, मलाई चाहिँ गाइड चाहियो। सो हाम्रो गाइड चाहिँ मैले प्याकेज बेच्ने अथवा हाम्रो म चाहिँ एज अ सर्भिसमा जाने भन्ने पनि हुन्छ कि। सो उहाँहरूले आफ्नो खर्च आफै हेर्नुहुन्छ, मैले एज अ गाइड सर्भिस दिएको बापत चाहिँ पर डे चाहिँ उहाँहरूले त्यसरी दिन, त्यो वेमा पनि जान सकिन्छ।
त्यही त, अहिले त सबै कुराहरू सोसियल मिडियाबाटै भइरहेको हुन्छ नि त होइन। अनि सबैले अब आफ्नो पसलदेखि रेस्टुरेन्टदेखि जे काम गरिरहेछ नि सबै कुराहरू सोसियल मिडिया मार्फतै हुन्छ नि त। सायद त्यो घरको फर्निसिङको काम होस्, जस्तो कि होस्, सोसियल मिडियाले अहिले मान्छेहरूलाई सबैले हेल्प गरिरहेछ नि त। अनि त्यो कुरामा चाहिँ अब तिमीले पनि पोस्ट गरिरहेको त अभियसली हेल्प गरेको होला सोसियल मिडियाले।
म चाहिँ यो 1 इयर जति भयो इन्स्टाग्राम, म टिकटकमा चाहिँ एक्टिभ नै छु। सो गएको बेलामा कन्टेन्टहरू बनाएर त्यो फालिरहेको हुन्छ। सो त्यहीँबाट मोस्टली चाहिँ मैले इन्फर्मेसन आइटिनेरीहरू बनाएर अनि नेपाली ट्राभलर्सहरूलाई चाहिँ सजिलो भएको छ। आइटिनेरी हालेपछि सजिलो भयो नि त उहाँहरूलाई हेर्नलाई पनि जानलाई पनि। अनि मोस्टली चाहिँ नेपाली ट्राभलहरूबाट चाहिँ क्वेसनहरू आइरहेको हुन्छ, अनि म एकदमै इन्फर्मेसन चाहिँ दिइरहेको हुन्छु।
ओके, अब बत्ती गयो होइन, अब लाइट साइट सबै गइहाल्यो, अब नेपालमा छौँ, के गर्नु, सुट त गर्नु परिहाल्यो होइन। ठिक छ,
ठिक छ, चल्छ चल्छ।
चल्छ नि होइन, हाम्रो बानी परिसक्यो नि होइन, खास बत्ती सत्ती जाने होइन, तर बत्ती आइरहने बानी पनि परेको थियो खास। अहिले चाहिँ बत्ती धेरै जान थाल्यो, सायद यता जात्रा भएर काटिरहेको होला क्या लाइन, जात्रा छ अरे त्यही भएर। ओके, हामी कहाँनिर थियौँ? बत्तीले गरेर डिस्टर्ब भयो कि फेरि
सोसियल मिडियाको कुरा गर्दै थियौँ।
सोसियल मिडिया, त्यही त, सोसियल मिडियाबाट जस्तो तिमीले कतिको क्लाइन्टहरूको हेल्प चाहिँ भइरहेछ भन्ने कुरा हो होइन?
ठिकै ठिकै नै भइरहेछ, त्यस्तो त छैन, तर मेनली मेरो चाहिँ कम्पनीहरूसँग एसोसिएट भएर गर्ने खालको हुन्छ। 4-5वटा छ। मेनली एउटामा चाहिँ एउटा भनेको चाहिँ डुलुवा आउटडोर्स भन्ने छ। त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो 5जना फाउन्डरहरू हुनुहुन्छ, जो चाहिँ सबैजना फिमेलहरू हो। उहाँहरूले चाहिँ फिमेलहरूलाई फोकस गरेर, फिमेल ट्राभलरलाई फोकस गरेर, अनि मेनली चाहिँ हाम्रो नेपाली ट्राभलर्सहरूलाई चाहिँ ट्राभल गर्नको लागि इन्करेज गर्नको लागि, अनि हाम्रो ट्राभलर्सहरूलाई ट्राभल गर्न सजिलो होस् भनेर गाइडहरू म्यानेज गरिदिने, त्यो हिसाबले चाहिँ।
सजिलो। मेन चाहिँ त्यो चाहिँ लेडिजहरूको लागि मात्र भयो, जस्तो कि अब तिमी बाहेक चाहिँ तिमीले अहिले भने जस्तो लाइसेन्स लिएर गर्ने चाहिँ धेरै नै छ सर्कलमा चाहिँ हामीले गरिरहेको चाहिँ अहिले 100जना जतिको भनौँ न, अनि सबैजना लेडिजहरू त्यही ट्राभलबाट आबद्धै छन्।
हजुर हजुर, मेन फोकस। होइन, कोही कोहीले आफ्नो इन्डिपेन्डेन्ट गाइड भएर पनि गर्नुहुन्छ होइन, आफै अब रिकमेन्डेसनको थ्रुबाट हुन्छ कि सोसियल मिडियाको थ्रुबाट हुन्छ, आफ्नै क्लाइन्ट ग्यादर गरेर गर्नुहुन्छ।
ओके।
धेरै जसो चाहिँ ट्राभलसँगै आबद्ध हुनुहुन्छ। ट्राभल
आफै गर्दा र ट्राभलसँग गर्दा चाहिँ सजिलो चाहिँ ट्राभलसँग गर्दा हुन्छ होला सायद।
ट्राभलसँग गर्दा सजिलो हुन्छ, किन भन्दाखेरि हाम्रो इन्सुरेन्स इन्डिभिजुअल पनि हुन्छ, तर ट्राभलले चाहिँ अलिकति धेरै हाम्रो त्यो सपोर्ट छ, ब्याक सपोर्ट केही भइहाल्यो भन्ने भन्ने हिसाबले चाहिँ ट्राभलसँग गरेर सजिलो हुन्छ हामीलाई चाहिँ।
ओके। इन्डिपेन्डेन्ट चाहिँ गर्ने पनि धेरै होला,
इन्डिपेन्डेन्ट कमै छ, त्यस्तो धेरै हुनुहुन्न। मेल गाइडहरू चाहिँ धेरैजना।
किनकि त्यसमा अलिकति सेक्युरिटी इस्यु पनि हुन्छ होला सायद इन्डिपेन्डेन्ट गऱ्यो भने चाहिँ, होइन?
हजुर, सेक्युरिटी इस्यु पनि हुन्छ, किनभने अब कम्पनी एज अ कम्पनीले त सबै कुरा हेरिरहेको हुन्छ नि त, अपरेसनदेखि लिएर जस ब्याक सपोर्ट एउटा चाहिँ हुन्छ भन्ने चाहिँ हो।
ओके। अबको यात्रा कहाँ छ तिम्रो?
अहिले रिसेन्टली मे 17बाट चाहिँ त्यही अप्पर मुस्ताङ टिजी फेस्टिभललाई टार्गेट गरेर गर्ने हिसाबले एउटा इन्क्वायरी चाहिँ आइरहेको छ, तर not sure. Freelancing भएको कारणले चाहिँ एउटा ड्रब्याक चाहिँ त्यही हुन्छ, अब कति बेला ट्रिप आउँछ भन्ने नै स्योर हुँदैन।
अब चाहिँ अब अफ सिजन,
अब भन्नाले नर्मली नै भनौँ न, नर्मल।
अब चाहिँ अफ सिजन चलेको, अब
हाम्रो अफ सिजन भन्नाले अब अहिले पहिल्यैदेखि नै एउटा मार्केटिङ चाहिँ के छ भन्दा अफ सिजन भन्ने छ, तर अबदेखि चाहिँ स्लो सिजन भन्ने हो।
स्लो सिजन।
हजुर, किन भन्दाखेरि अफ सिजन भन्ने मात्र हो, तर हाम्रो कमर्सियलाइज ट्रेकिङ डेस्टिनेसन चाहिँ most every year most of the destination almost खुल्छ, अनि ट्राभलरहरू पनि आइरहनुहुन्छ कि फरेनरहरू पनि आइरहनुहुन्छ, प्लस नेपालीहरू त अब अहिले अलि ट्राभल गर्दै जाँदाखेरि उहाँहरूलाई क्राउड अभोइड गर्नको लागि जो जो धेरै क्राउड सिजनमा जानुहुन्छ नि, अफ सिजनमा पनि राम्रो भएर उहाँहरू त्यही अरू बेला पनि अराउन्ड the year travel गर्न खोजिरहनु भएको छ कि स्लो सिजन भन्दा भयो अबबाट।
ए Slow season.
हजुर।
अनि कुनै टाइम फ्री भयो भने चाहिँ, जस्तो कि तिमी त ट्राभल गरेर हुन्छ नि त, कहिले काहीँ अब अलिकति लङ टाइम 15 दिन एक महिना जस्तो घर बस्नु पऱ्यो भने कस्तो हुन्छ? अलिक गाह्रो हुन्छ कि त्यो टाइममा कसरी युज हुन्छ तिमी?
अलिक गाह्रै हुन्छ, गाह्रै हुन्छ। नर्मली अहिले हाम्रो नेपालमा सिजन कस्तो भन्दा नि अटम र स्प्रिङ सिजन भन्ने हुन्छ। स्प्रिङ भनेको यही हाम्रो फागुन, चैत, वैशाख, जेठको फर्स्ट विक भनौँ न। अनि अर्को भनेको अटम भनेको हाम्रो दसैँ तिहारमा पर्छ होइन। त्यति त्यो 6 महिना चाहिँ बिजी नै भइरहेको हुन्छ, बाँकी 6 महिना चाहिँ त्यही स्लो सिजनको कारणले गर्दाखेरि म फ्री नै हुन्छु। अहिले त अब पढिरहेको साइड बाई साइड भएको भएर चाहिँ टाइम पास भइ नै रहेको।
पढि पनि रहेको छौ?
हजुर,
कति कुन लेभलमा अहिले?
अब अलमोस्ट मेरो मास्टर्स सकिनै लाग्यो, अब एउटा थेसिस बाँकी छ,
ओके।
अब त्यो सकिनै लाग्यो। त्यही कारणले गर्दा चाहिँ म अलिकति फुल्ली चाहिँ कहिलेकाहीँ चाहिँ एक्जामको कारणले गर्दाखेरि मेरो ट्रिपहरू क्यान्सल भइरहेको हुन्छ, नत्र भए
पढेर जस्तो ट्रिपहरू हुन्छ नि, ट्रेकिङलाई कसरी म्यानेज गरिरहेको छौ त? डिस्टर्ब हुँदैन?
हुन्छ। त्यही कहिले ट्रिप क्यान्सल हुन्छ, कहिले अब एक्जामै छोड्नुपर्ने जस्तो नै हुन्छ, तर एक्जाम चाहिँ अहिलेसम्म छोडेको छुइनँ मैले। त्यो ट्रिपै क्यान्सल गरेर नै पढाइलाई नै इम्पोर्टेन्स दिएर गरिरहेको छु। पढाइ चाहिँ मैले सोसियोलोजीमा गरिरहेको हो।
ए सोसियोलोजीमा, ओके।
ब्याचलर्स चाहिँ ट्राभल एन्ड टुरिज्ममै गरेँ, मास्टर्स चाहिँ सोसियोलोजीमा गर्दैछु। रिसेन्टली त्यो एउटा प्रपोजल पनि बुझाएको थिएँ कलेजमा, क्लाइमेट चेन्ज रिलेटेड चाहिँ हाम्रो लाङटाङ भ्यालीमा चाहिँ क्लाइमेट चेन्जले चाहिँ टुरिज्ममा अथवा त्यहाँको लाइभलीहुडलाई चाहिँ कसरी असर पारिरहेको छ भनेर मैले प्रपोजल पनि दिएको थिएँ। सो त्यस मिलिरहेछ भनौँ पढाइ र काम त्यसरी।
ओके, मिलिरहेछ जस पढाइहरू होइन? अनि आफ्नो लाइफ, पर्सनल लाइफ पनि मिलिरहेको होला, फ्यामिली टाइमहरूदेखि लिएर कसरी एरेन्ज गरिरहेको छु सबै
सबै ठिकै ठिकै छ, ठिकै ठिकै भइरहेछ सबै।
है? जस तिमीले यो ट्रेकिङ आफूले सुरु गर्दाखेरि फ्यामिलीबाट सपोर्ट थियो कि थिएन?
सुरुमा त थिएन, किन भन्दाखेरि
के कुराले चाहिँ अब भनौँ न, के कुराले चाहिँ उहाँहरूले चाहिँ सपोर्ट नगर्नु भएको? एज अ तिमी चाहिँ केटी, छोरी मान्छे, केटी मान्छे।
सुरुमा त अब एज अ छोरी मान्छे, सबै घरबाटै त्यसरी छोरी मान्छे भएर रात बाहिर बसेको रुचाउनु हुन्न नि त।
अँ।
सो त्यही ब्याचलर्सबाटै अब कलेजबाटै जाने भइसकेपछि चाहिँ अलिकति अब म कलेजबाटै जाँदैछु भन्ने हिसाबले चाहिँ त्यसरी बिस्तारै त्यो ब्यारियर हट्दै गयो, नत्र आफै घुम्न जान्छु भनेर त त्यो त कहिले पनि दिनुहुन्थेन। अनि सुरु सुरुमा ट्रिपहरू आउँदा पनि अलिक गाह्रै भएको थियो, किनभने सुरु सुरुमा असिस्टेन्टमा ठिकै ठिकै मात्र कमाइ हुन्थ्यो, अनि घरबाट पर्दैन यस्तो गर्नलाई, अरू नै काम गर यताउता भन्नुहुन्थ्यो। तर पछि अलिकति राम्रो हुँदै गयो, अलिकति स्टेबल भइसकेपछि चाहिँ ठिकै छ, राम्रो गरिरहेछ भन्ने भयो। प्लस अब आउट अफ the box गएको जस्तो नि भयो।
ओके।
अनि घरमा पनि अब अरूले भन्नुहुन्थ्यो होला मम्मीहरूलाई, छोरीले राम्रो गरिरहेछ, त्यो भइसकेपछि अलिकति पोजिटिभ, अलिकति प्राउड भयो होला।
अघि त प्राउड पनि हुन्छ होला तिमी, मम्मीहरू पनि।
हजुर, त्यो कुरा पछि हजुर यसरी नै सपोर्ट भयो घरबाट।
जस मजाले फ्यामिलीबाट मजाले सपोर्ट तिमी गर भन्ने खालको भएपछि चाहिँ सुरुमा जस होइन नगर्नु पर्दैन, यो बाहेक चाहिँ अरू बरु केही काम गर भन्दाखेरि चाहिँ
हजुर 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 त्यो भयो। किन अलिकति त्यो रिस्की पनि हुन्छ हिमालतिर जाँदाखेरि, त्यो वेमा पनि सोच्नु भएको थियो होला मम्मीहरूले, किन जानु पर्यो।
आमा बुवाको माया होइन, मेन भनेको आमा बुवाको माया हो त्यो चाहिँ होइन।
हजुर माया, हजुर हजुर।
अनि भाइ ठिक छ। अनि यो जस ट्रेकिङ जाँदाखेरि यो सबभन्दा मेन प्रब्लम भनेको यो रेस्ट रुमहरूको चाहिँ कतिको प्रब्लम हुन्छ?
मेनली हाम्रो एउटा अकोमोडेसन जस्तो होटेलहरू एकदमै मिनिमलिस्टिक हुन्छ, 5 स्टार होटेल भन्ने जस्तो हुँदैन। अब नाम्चेमा त हो, नाम्चे एभरेस्ट रिजनमा त छ, कुनै कुनै मेन त्यो नाम्चे लुक्लाहरूमा त पाइन्छ, त्योभन्दा माथि त्यस्तो फ्यान्सी अनि लग्जरियस एउटा दुइटा पोइन्टमा छ। त्यो बाहेक अरू हाम्रो रिजनहरूमा चाहिँ एकदम मिनिमल एउटा बेड एउटा रुममा हुन्छ, बेड 4-5वटा बेड हुन्छ, कुनै कुनैमा दुइटा पनि हुनसक्छ, तर सबै सिङ्गल सिङ्गल बेड हुन्छ। अनि ओढ्ने हुन्छ, ओछ्यान हुन्छ, सिरानी हुन्छ, एकदम मिनिमलिस्टिक त्यस्तो मात्र हुन्छ। अनि बाथरुम पनि अट्याच हुँदैन, कुनै कुनैमा हुन्छ, कुनै कुनैमा हुँदैन, सबै कमन सेयरिङ हुन्छ। अनि हिमालतिर चाहिँ अब लाइफै त्यस्तै हुन्छ। सो फरेनरहरूलाई चाहिँ मेन प्रब्लम भनेको स्क्वाट टोइलेट, जुन हाम्रो नर्मल नेपाली टोइलेटहरू हुन्छ नि बसेर गर्ने, त्यसमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ। अनि कतिले चाहिँ एक्सपिरियन्स पनि सुनाउनुहुन्छ, लाइक सिकाउनै पर्ने हुन्छ क्या, यसरी बस्ने हो भनेर फरेनरलाई।
ए ओके, फरेनरले
हजुर, किनभने उहाँहरूको एक्सपिरियन्स हुँदैन। त्यो सुरुमै हामीले ब्रिफिङ दिनुपर्ने हुन्छ, यस्तो यस्तो अकोमोडेसन हुन्छ, यस्तो रेस्ट रुम हुन्छ भनेर, ताकि उहाँहरूलाई चाहिँ त्यो पछि गएर चाहिँ त्यो झन्झट नहोस् भनेर, कम्फर्टेबल होस् भनेर चाहिँ हामीले।
कम्फर्टेबल होस् पछि गएर चाहिँ पहिल्यै इन्फर्मेसन गरिदियो भने उनीहरू पनि अलिकति अवेर हुन्छ नि त होइन त्यो कुरामा चाहिँ। ओके, अनि जुन यो एउटा टोइलेटको समस्या त भइहाल्यो होइन आफ्नो ठाउँमा, यो कोही जाँदाखेरि कसैलाई लेक लाग्यो भन्छ, कसैलाई लागेन भन्छ होइन, है बुढो मान्छे त्यो एजको जाँदा पनि लेक चाहिँ लागेन, भर्खरको लाग्यो भन्छ होइन, यो चाहिँ रिजन चाहिँ के हो?
यो चाहिँ हाम्रो यसो सबैको बडी एउटै हुँदैन। लेक लाग्ने भनेको अब जस्तै कोही अब शेर्पा भनौँ न, कोही उहाँ त्यहीँ 5000, उहाँहरू त अब जन्मिनु भएको लाइक 4500देखि 5000 त्यस्तोमै जन्मिनु भएको, उहाँहरूलाई त प्रब्लम भएन। तर कहिलेकाहीँ अब बडी, त्यो बडीमा भर पर्ने कुरा हो, उहाँहरूलाई पनि लेक लाग्न सक्छ। यदि हेलचेक्राइ गऱ्यो भने मलाई पनि लाग्न सक्छ। अब म गइरहने मान्छे भएको कारणले पनि मलाई पनि लाग्न सक्छ। सो त्यो बडीमा भर पर्छ।
ए ओके।
तर हाम्रो लेक लाग्ने भनेको चाहिँ मोस्टली 4000 एरिया अल्टिट्युडबाट सुरु हुने हो होइन, लाइक 3500 to 4000बाट। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ 4000देखि चाहिँ अब त्यो अक्सिजनको जुन त्यो अक्सिजन जुन हाम्रो यो सी लेभलमा फैलिएको हुन्छ नि, त्यो चाहिँ टाइट भएर फैलिएको हुन्छ नि, माथि चाहिँ एकदम त्यो छरिएर फैलिएको हुन्छ। त्यो कारणले गर्दा चाहिँ हाम्रो बडीमा चाहिँ इनफ अक्सिजन हामीले पाइरहेको हुँदैन। त्यसको लागि चाहिँ हामीले बिस्तारै जुन हामी हाम्रो आइटिनेरी हुन्छ नि, त्यो चाहिँ त्यही अनुसारको डिजाइन गर्नुपर्ने हुन्छ। र माथि 4000 पछि चाहिँ दिनको 500को अल्टिट्युडमा चाहिँ ट्राभल गरेको राम्रो। त्योभन्दा बढी गऱ्यो भने हाम्रो बडीले एडजस्ट गर्न अलिक गाह्रो हुन्छ। त्यही अनुसारले अनि हाम्रो बडीमा चेन्जेसहरू आउने हो। अनि अब लागिहाल्यो भने चाहिँ सबसे पहिला गर्ने भनेको डिसेन्ट, तल झरिहाल्ने हो। होइन भने हामीसँग अहिले नेपालमा पाउने भनेको जोलामाइट भन्ने एउटा औषधि पाउँछ, अल्टिट्युड प्रिभेन्सन अथवा त्यो क्योरै त नर्मल भन्नाले मोस्ट अफ the मेडिकलमा चाहिँ पाउँछ, फार्मेसीहरूमा चाहिँ, ठमेलमा पाउँछ धेरै जस्तो चाहिँ, किनभने टुरिस्टिक एरिया हो नि त त्यो ठमेल।
नर्मल मेडिकलहरू पनि पाउँछ त्यो चाहिँ? ए ओके।
अनि यता पोखराको साइडतिरको टुरिस्टिक एरियामा चाहिँ मेनली पाउँछ। त्यस्तो छ। अनि त्यो पनि फेरि कति एमजी खाने हो, प्रिभेन्सनको लागि लिने हो भने अगाडि कति एमजी खाने र पछि क्योरको लागि खाने हो भने कति एमजी खाने हो, त्यो सबै बुझेर चाहिँ जानुपर्छ।
त्यसको लागि चाहिँ छ नि, जुन लागिहाल्यो भने चाहिँ त्यसको फर्स्ट एड चाहिँ के हो त? मानौँ त्यो औषधि अहिले भयो होला होइन, पहिला त थिएन नि त, धेरै मान्छेहरू लेक लाग्यो, कोही चाहिँ अब हुन्थ्यो नि त एउटा एक्सिडेन्ट केही न केही हुन्थ्यो लेक लागिसकेपछि, त्यस्तो फर्स्ट एड चाहिँ के हो खास?
हजुर, पहिला फर्स्ट एड मेन भनेको त झर्ने नै हो, किनभने एउटा अल्टिट्युडमा जस्तै अब 3000बाट मान्छे गइरहेछ होइन, 4000मा पुग्यो, 4000 अथवा 4500मा पुग्यो भने त्यो मान्छे तल 3000मा अब झर्नै पऱ्यो क्या, झर्नै पऱ्यो।
3000मा झर्नै पर्यो। अनि मानौँ ल लेक लागेर गाह्रो भइसक्यो, झर्नै सक्ने कन्डिसन भएन।
कन्डिसन भएन भने चाहिँ हाम्रो ट्राभलरहरूको, फरेनरहरूको चाहिँ इन्सुरेन्स हुन्छ होइन, रेस्क्यु भन्ने हुन्छ, कति हजार मिटरसम्म चाहिँ रेस्क्यु गर्नु मिल्ने त्यो इन्सुरेन्स पोलिसीमै खुलाएको हुन्छ।
ए ओके।
त्यही अनुसारले हामीले रेस्क्यु बोलाएर हेलीलाई फोन गरेर हेली बोलाएर अनि हामीले तुरुन्तै मेडिकल यो केयरमा पठाइहाल्नुपर्छ।
ए ओके। ए, त्यसो जसो त्यसको चाहिँ अब हुन्छ नि, कोहीलाई गाह्रो भइरहेको छ, सास फेर्नु त गाह्रो हुने नि, लेक लागिसकेपछि सास फेर्नु गाह्रो हुन्छ।
सास धेरैवटा सिम्टम हुन्छ। सुरुमा त टाउको दुखाइबाट हुन्छ होइन, टाउको दुखाइ, अब नजिया भयो, अनि डिजिनेस भयो, यो आँखाको यो तल्लो भागहरू डिस्कलर हुँदै जाने, अनि मेनली चाहिँ यता टाउको पछाडि पनि हान्छ, यता साइडतिर पनि हान्छ।
ए, ओके।
सो पहिले सिम्टम्सहरू चाहिँ अब एज अ गाइड अथवा एउटा एक्सपिरियन्स ट्राभलरहरूलाई चाहिँ त्यो चाहिँ पहिल्यै नलेज हुन्छ। अनि गाइडहरूले चाहिँ क्लाइन्टको आउभाउहरू हेर्ने, चालहरू हेर्ने होइन, के भइरहेछ, क्वेसनहरू सोध्ने, अनि ऊ अब जे पायो त्यो एन्सर दिन थाल्यो भने यो मान्छेलाई चाहिँ लागिसक्यो भनेर अब हामीले चाहिँ रेस्क्यु गर्नतर्फ अनकन्सियस हुन्छ, त्यस्तो हुन्छ।
ए, ओके ओके। त्यसपछि कस्तो अनकन्सियस जस्तै हुन्छ? लाइक त कोही हेड इन्जुरी भएर अनकन्सियस भएपछि एन्सरहरू जे पाए दिने, अनि त्यो बोल्दाखेरि पनि तोते बोली जस्तो आउने, जिब्रोहरू लडबडाउने त्यस्तो नि हुन्छ?
हजुर हजुर, त्यस्तो पनि हुन्छ सिम्टम्सहरू।
सिम्टम चाहिँ त्यही हो है। अनि यो चाहिँ अलिकति लेक लाग्ने भनेर त्यहाँ अलिकति अवेरनेस टाइपको बोर्डहरू चाहिँ होइन, योबाट गयो भने चाहिँ माथि लेक लाग्ने सम्भावना हुन्छ नि त, बी अवेर टाइपको बोर्डहरू राखेको हुन्छ कि हुँदैन? सुरुमै अवेर गर्नुमा त्यहाँ मान्छेहरू यसो सोध्छ नि त, अब हेर्छ नि त होइन, कोही त अब सुई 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 हिँड्ने मात्र हुन्छ, जस्तो तिमीले भन्यो 4000मा पुगेपछि लाग्छ होइन, अब त्यो 4000।
हजुर, जस्ट नर्मली कोही अब ट्राभलरहरूलाई चाहिँ त्यो हाई अल्टिट्युडको चाहिँ ज्ञान चाहिँ हुन्छ, त्यो नर्मल ज्ञान चाहिँ हुन्छ, तर सिम्टम्सहरूको चाहिँ ज्ञान हुँदैन। किनभने कस्तो भन्दाखेरि कहिलेकाहीँ चाहिँ डिहाइड्रेसनले पनि टाउको दुख्या हुन्छ। सो त्यो टाउको दुख्ने भन्ने बित्तिकै लेक लाग्ने भन्ने पनि हुँदैन, डिहाइड्रेसनले हुनसक्छ अथवा ग्यास्ट्रिकले पनि हुनसक्छ। त्यो भयो। तर त्यस्तो त्यो अल्टिट्युडको लागि भनेर इन्फर्मेसन चाहिँ राख्दै हुँदैन, तर त्यो चाहिँ इन्फर्मेसन पहिल्यै भएको हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
तिमी गएको चाहिँ कुनै ठाउँहरू मध्येमा चाहिँ सबभन्दा एकदमै लेक लाग्ने एउटा डेन्जर जोन जस्तो हुन्छ नि, त्यस्तो कुनै हुन्छ छ?
हजुर, त्यस्तो छ। यस्तो हो, मलाई फर्स्ट टाइम म मार्दी हिमाल जाँदाखेरि त्यो चाहिँ 36,100मा सुत्नु परेको थियो, 3600 मिटरमा। त्यति बेला चाहिँ म मेरो पेस नमिलेर होला अथवा मेरो बडीले एडजस्ट नगरेको बेलामा चाहिँ मलाई राति सुत्न गाह्रो भएको थियो।
ए, ओके।
अनि लेक लागेको बेलामा चाहिँ त्यो निन्द्रा पनि लाग्दैन कि एकदम धेरै अल्टिट्युडमा चाहिँ। अनि मलाई चाहिँ लेक लागेको जस्तो भएको थियो। अनि त्यति बेला चाहिँ हाम्रो नेपालीहरूको चाहिँ के छ भन्दा लसुन खाने चाहिँ छ, आफ्नै घरवाला त्यस्तोहरू लसुन खाने अनि तातो पानी खाने, मेन चाहिँ पानी हो।
लसुन, लसुन भन्छ।
पानी पनि एकदम डिहाइड्रेट भयो भने पनि राति सुत्न गाह्रो हुन्छ। सो लसुन खाने पानी खाने भनेर अनि त्यो रात चाहिँ जस्तो जस्तो कटाएँ। सो फर्स्ट मार्दी हिमाल जाँदा चाहिँ मलाई पनि त्यस्तो गाह्रो चाहिँ भएको थियो राति सुत्नुलाई। त्यसपछि यता गोरखसेप, हाम्रो एभरेस्ट रिजनमा जाँदाखेरि गोरखसेप चाहिँ 5100 मिटरमा छ। त्यहाँ पनि सुत्न चाहिँ अलिक गाह्रो भएको थियो, तर त्यति बेलासम्म चाहिँ मेरो 12 डेज भइसक्यो जस्तो लाग्छ, 12 अथवा 11 डेज भइसकेको थियो होला ट्रेकिङ गरेको। सो हाइटहरू एडजस्ट गर्दै जाँदाखेरि त्यस्तो गाह्रो चाहिँ भएन त्यति बेलामा, अलिक चिसो चाहिँ भएको थियो त्यहाँनिर। सो त्यही आइटिनेरी पहिला डिजाइन गर्दाखेरि चाहिँ त्यही आफ्नो अल्टिट्युडहरू हेरेर अनि डिहाइड्रेसन अथवा हामीले जीवनजलको त्यो जुन प्याकेट हुन्छ नि, डिहाइड्रेट भयो भने त्यो हेर्ने। सो यस्तो कुराहरू चाहिँ इन्फर्म भयो अथवा अवेर भएर गयो भने चाहिँ सजिलो हुन्छ अल्टिट्युडतिर चाहिँ।
ए, अनि कस्तो यो लेक लाग्ने भन्नु त्यो हेल्थ इस्यु भएको मान्छेहरू, कोही डायबिटिज, प्रेसर, अब सायद मेरो विचारमा दम भएको मान्छे त अब अभियसली जाँदैन ट्रेकिङ, हाइकिङ ट्रेकिङहरू त दम भएकोले त अलिक गाह्रै हुन्छ।
हजुर, त्यस्तो छ भने उहाँहरूले चाहिँ पहिल्यै डक्टरसँग कन्सल्ट गरेर मात्र आउनुहुन्छ। ट्राभलको लागि फिटनेस लेभलहरू हेरेर डक्टरले अप्रुभ गर्यो भने मात्र आउने हो, नत्र भए चाहिँ अब उहाँहरू आइसक्नु भयो भने हामीले पनि गाइडहरूले पनि केयरफुल भएर क्लाइन्टलाई चाहिँ राम्रोसँग हेरचाह गरेर केयरफुल भएर मात्र लाने गर्छौँ।
कोहीमा चाहिँ नि यो अलिकति एलर्जी टाइपकोहरू पनि हुन्छ नि।
हजुर, मोस्टली फुड एलर्जी हुन्छ, जस्तै पिनट भयो, अनि अब कसैले फेरि ग्लुटन फ्रीहरू थुप्रै हुन्छ क्या ग्लुटन फ्री। अब हिमालमा फेरि ग्लुटन फ्री पाउने भनेको त्यही चामल आलु, मोस्टली पाउने चामल आलु, अब दुइटैमा ग्लुटेन हुन्छ होइन। अनि त्यो भयो भने चाहिँ अब आफै यतैबाट प्याक्ड फुड लाइक क्यानको फुडहरू लाने हो कि कस्तो लाने हो त्यो सबै प्रिपेयर भएर लानुपर्ने हुन्छ।
आफैले प्रिपेयर भएर जानुपर्ने हुन्छ है त्यो हुन्छ नि।
हजुर, मोस्टली अर्को त्यो हाम्रो अहिले त झन् भिगन एकदम धेरै भिगन छ नि त, भिगन एकदम ट्रेन्डमा छ, अनि क्लाइन्टहरू पनि भिगन एकदम त्यो कहिलेकाहीँ अब हाम्रो के भन्छ त्यो गुन्द्रुक पाउने, हजुर दुध पनि खाँदैन भेगन अब डेरी प्रडक्टहरू खानै हुँदैन, सबै अभोइड गर्नुहुन्छ।
दुध पनि खाँदैन अरे है यिनीहरूले होइन? डेरी प्रडक्टहरू पनि खाँदै हुँदैन होइन?
अनि अस्ति नै चाहिँ एउटा के भएको थियो भन्दाखेरि भिगन पढ्नु भएको थियो, अनि गुन्द्रुक थियो, अनि गुन्द्रुक भनिहाल्यो, भातमा आइहाल्यो, अनि माछा सानो टुक्रा परेको थियो कि, अनि अब त्यो भएपछि के गर्ने के गर्ने, त्यहाँनिर अब होटेललाई भनौँ भने होटेलले थाहा भएन यता कस्तो त्यो हुन्छ, अनि क्लाइन्टले त अब त्यो खानै मान्नुहुन्न।
ए, ओके ओके ओके।
सो त्यति बेलामा चाहिँ अब सरी भनेर कम्युनिकेट गरेर भनेर त्यो एकदम त्यो केयरफुल चाहिँ हुनुपर्छ। कहिलेकाहीँ केयरफुल हुँदा हुँदा पनि त्यस्तो सिचुएसन आउँछ नि त।
कोही कोही चाहिँ खाना खाइसकेपछि स्किनहरू चिलाउने, ऱ्यासेसहरू हुने होइन, कोही चाहिँ टेम्परेचर त्यो फरक भयो भने नि त्यस्तो खालको फेसहरू हुन्छ नि त।
हजुर,
कोही कोही चाहिँ अब स्किनहरू पुरै ऱ्यासेस भएर रातै भएर आउने होइन। मैले एकचोटि चाहिँ देखेको छु कि एकजनाको यत्तिकै नर्मली हिँड्दा पनि तिम्रो त्यो स्वेट्सहरू हुन्छ नि, पसिनाको एलर्जी रहेछ के, उसको त्यस्तो पसिना आएको थिएन होइन, पछि त्यो बडी पुरै रातो कि एकदमै, त्यस्तो खालको नि हुन्छ नि होइन।
त्यस्तो खालको नै हुन्छ हजुर एलर्जीको लागि।
जस्तो चाहिँ हाई अल्टिट्युडमा पुगेर त्यस्तो खालको हुने खालको सिनारियो होइन बन्छ कि तलतिरै भेगमा बन्छ कि कस्तो छ चाहिँ?
हाई अल्टिट्युडको चाहिँ एलर्जी भन्ने चाहिँ हुँदैन, त्यही अरू सिम्टम्स हुन्छ, त्यही टाउको दुख्ने, नजिया अनि निन्द्रा नलाग्ने अनि डिजिनेस हो। एलर्जीको चाहिँ अब यदि पसिना छ भने त तलै पनि त आउँछ नि त पसिना, सो सुरुमै थाहा हुन्छ। अनि विदेशीहरूले चाहिँ एउटा एलर्जी छ भने एउटा इपिपेन भन्ने हुन्छ, त्यस्तो बोक्नुहुन्छ, त्यो चाहिँ लाइक इन्जेक्सन टाइपको, त्यो हालिसकेपछि अलिकति रिलिफवाला उहाँहरूले चाहिँ त्यो बोक्नुहुन्छ। यहाँ नेपालमा त छ तर अलिकति महँगो पर्छ क्या त्यो चाहिँ। हामीले चाहिँ ट्याब्लेट नै खाइरहेको हुन्छ एलर्जीको लागि, उहाँहरूले चाहिँ त्यो एपिपेन एउटा चाहिँ बोक्नुहुन्छ। सो उहाँहरूको पनि आफ्नै हाम्रो पर्सनल त्यस्तो केही छ भने इमेल गर्दै तपाईँहरूको आफ्नो पर्सनल मेडिकेसन चाहिँ ल्याउनु भनेर पहिले भनिसकेको हुन्छ, सो बोकेर ल्याउनुहुन्छ त्यस्तो केही छ भने।
ट्रेकिङ जाँदाखेरि के प्रायः जस्तो कतिको के के सामान युज हुन्छ
मेनली हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हाम्रो गियर हो कि, जुन अहिले देख्ने हो भने त्यो डाउन ज्याकेट लगाएर एकदम उकालो चढिरहेको हुन्छ नि त, त्यो चाहिँ एकदम त्यो चाहिँ नो नै भन्छु म।
मेनली के अब ध्यान दिनु?
हिँड्दाखेरि चाहिँ अब आफ्नो बडीलाई के कम्फर्टेबल हुन्छ, जस्तै भित्रबाट एउटा बेस लेयर भन्ने हुन्छ, टी सर्ट लगायो होइन, मेरिनो वुलको अथवा त्यो नाइलन अथवा त्यो पोलिस्टर हुन्छ नि, कटनको चाहिँ नलगाउने त्यस्तो हुन्छ।
ओके,
कटनको लगायो भने चाहिँ पसिना सोध्छ अनि पछि त्यही चिसो लागेर चिसो लाग्छ।
लाग्छ।
अनि सुरुमा बेस लेयर लगायो, त्यसपछि माथि मिड लेयर भन्ने हुन्छ फ्लिस टाइपको, त्यो लगायो, अनि त्यो बाहिर एउटा विन्ड चिटर लगायो यदि एक्सट्रिम जाडो छ भने। अब एक्सट्रिम जाडो छ भने त डाउन ज्याकेट लगायो भयो, तर हिँड्दा हिँड्दै हाम्रो बडी एकदम हिट हुन्छ, वार्म भइरहेको हुन्छ, सो त्यो पर्दैन।
हिट हुन्छ।
अनि जाडो भयो भने लेयर अप गर्ने, गर्मी भयो भने लेयर आउट गर्ने, त्यो चाहिँ एकदम सजिलो हुन्छ। अनि तल पनि अब दिउँसो हिँड्दाखेरि एकदम गर्मी हुन्छ भने सर्ट्स लगाएर हिँड्ने, अब सनबर्न हुन्छ भने भित्र एउटा लेगिन्स टाइपको लगायो, बाहिर सर्ट्स लगायो, त्यसरी हिँड्ने। अनि जुत्ता भनेको मेनली चाहिँ जुत्ता हाम्रो के छ भन्दाखेरि ट्रेकिङ जाने भन्यो अनि नयाँ जुत्ता किनेर लगाइहाल्ने, फेरि सिधै हिँड्ने बानी हुन्छ, त्यसले गर्दा चाहिँ ब्लिस्टर आउने चान्सेस हुन्छ। सो नयाँ जुत्ता छ भने बरु यतैतिर डुलेर जुत्ता लगाएर डुलेर त्यसलाई सुजलाई चाहिँ त्यो ब्रेक the shoes भन्ने हुन्छ कि हाम्रो अहिले चाहिँ।
ए ओके।
सो सुज चाहिँ कम्फर्टेबल लगाइसकेर मात्र अनि बल्ल ट्रेलमा हिँड्ने हो भन्छु म, किनभने ब्लिस्टर आयो भने झन् त्यो पछि हिँड्दा हिँड्दै फोका उठेर गाह्रो हुन्छ हिँड्नुलाई।
झन् गाह्रो हुन्छ।
सो त्यो भयो। अनि सनस्क्रिन त भइहाल्यो, अनि क्याप लगाउने, चस्मा लगाउने, अनि हावाले हान्छ स्नोमा हुँदाखेरि पोलराइज वा अथवा कालै चस्मा लगायो भने एटलिस्ट आँखालाई प्रोटेक्ट गर्ने वाला चस्मा लगाएर हिँड्ने, नत्र भए चाहिँ त्यो स्नो ब्लाइन्डनेस हुन्छ कि स्नोमा हिँड्दा एकदम आँखा खान्छ अनि रातै हुन्छ, पछि बेलुका 2-3 दिन त आँखै देख्दैन त्यस्तो भयो भने।
त्यस्तो हुन्छ है।
हजुर, अनि सबै एसेन्सियल चाहिँ त्यति हो अहिले भनेको जति। जस हिँड्दाखेरि चाहिँ त्यही लेयर अप र लेयर इन गर्ने खालको गऱ्यो भने चाहिँ आफ्नो बडीलाई हिँड्नलाई कम्फर्टेबल।
त्यसमा मेडिसिनहरू पनि आफूलाई चाहिने कुराहरू त पनि परिहाल्यो नि होइन?
हजुर, म त सधैँ फर्स्ट एड बोक्छु। फर्स्ट एडमा चाहिँ मेरो एउटा मुभ हुन्छ, स्प्रे, अनि एउटा लोसनवाला मुभ हुन्छ, अनि बेटाडिन हुन्छ, ग्लोभ्स हुन्छ, अनि ब्यान्डेज हुन्छ, अनि हाई अल्टिट्युडको मेडिसिन हुन्छ, अनि अब सिटामोल भयो, अनि भमिटिङको भयो, अनि मेनली डाइरियाको एउटा हुन्छ। त्यस्तै त्यस्तै छ।
सबै जस आफू एकदम प्रिपेयर भएर चाहिँ हिँड्नुपर्ने हुन्छ होइन?
एकदम हजुर, एकदम प्रिपेयर भएर जानुपर्छ।
कोही चाहिँ अब यस्तो अब ट्रेकिङ भनेको छ, ट्रेकिङ जाँदाखेरि पनि नर्मल सुज लाएर जान्छ नि है।
नर्मल भन्नाले मेनली हामीले कन्भर्स अथवा भ्यान्स भनौँ न, अनि फेरि त्यस्तै कुरा गर्ने हो भने अब हाम्रो पोटर दाईहरू होइन, अनि लोकल मान्छेहरू चप्पलमै हिँड्नुहुन्छ नि त, त्यो भनेर फेरि कम्पेयर गर्न भन्दा पनि आफू चाहिँ आफूलाई कुन सजिलो हुन्छ, मोस्टली चाहिँ त्यही त्यो हाम्रो अहिले ट्रेकिङ बुट छ नि त, त्यो लगाएर एङ्कलसम्म आउने अथवा ट्रेल रनिङको कम्फर्टेबल, आफ्नो खुट्टालाई कम्फर्टेबल छ भने त लगाउँदा भयो, त्यस्तो छ।
कोही चाहिँ आफू आफूलाई यहाँ कम्फोर्टेबल लाग्ने, कन्भर्स पनि जाँदाखेरि कन्भर्स भ्यान्स हो। उनीहरू त अब त्यो तिमीलाई त जस उता मजाले हुन्छ नि हाइकिङ गरेर 10-15 दिन बसेर काठमाडौँ आउँदा कस्तो फिल हुन्छ?
काठमाडौँ आउँदा एकदमै स्याड फिल हुन्छ, फेरि त्यही जाम, फेरि त्यही धुलो, फेरि त्यही धुलो के धुवाँ भन्ने हुन्छ।
स्याड फिल हुन्छ?
तर फेरि घर यहीँ हो, आउनु त पर्यो।
जस उता बस्दा चाहिँ मजाको ह्याप्पिनेसहरू जस।
हजुर, एकदम त्यहाँ मलाई चाहिँ खोइ ट्राभल गरेर होला एकदमै सानो सानो कुरामा पनि खुसी मिल्छ। अनि मलाई चाहिँ तर फेरि बच्चैदेखि पनि म काठमाडौँमै जन्मेँ हुर्केँ पनि मलाई मेरो मामा घर चाहिँ चितवन हो।
ए ओके।
अनि मलाई चाहिँ एकदम चितवन जान अनि त्यहाँ बाख्राहरू चराउन अनि धान काट्न गाउँले जीवन मन पर्थ्यो।
गाउँले जीवन मनपर्छ? रहर कि के?
होइन, खै बच्चैदेखि नै मन पर्थ्यो मलाई यो काठमाडौँ बच्चैदेखि वाक्कै लाग्थ्यो होला। त्यही भएर मलाई गाउँ जान अनि त्यो एउटा स्कुल विन्टर भ्याकेसनमा स्कुल बिदा भएर म चितवन जाँदा म धेरै खुसी हुन्थेँ काठमाडौँमा बस्नुभन्दा। त्यही भएर म अहिले हिमाल जाँदा बरु त्यहाँ लाइफ चाहिँ एकदम गाह्रो छ, किनभने सबै कुराहरू खानेकुरादेखि लिएर सबै इम्पोर्ट गर्नुपर्छ तलदेखि नै। अलिक पानी कहिले पानी जमिरहेको हुन्छ चिसोमा, अनि त्यस्तै गाह्रो छ लाइफ, तर खुसी हुन एकदम सजिलो छ भन्छु म त्यहाँ चाहिँ।
ह्याप्पिनेस खुसी हुन्छ, सजिलो छ गाउँमा होइन? तिमी तराई भेग चाहिँ कतिको गएको छौ?
तराई चाहिँ म खासै म घुम्न चाहिँ पाएको छुइनँ बाहिर यो कामभन्दा चाहिँ। मोस्टली म जाने भनेको वेस्टर्न पार्ट, यो मार्ती हिमाल, पुनहिल, अप्पर मुस्ताङ, अन्नपूर्ण साइड अनि त्यो भयो। अनि अर्को भनेको यो लाङटाङ र एभरेस्ट रिजन चाहिँ म धेरै जस्तो गएको छु। तराई अनि फार वेस्ट अनि यो फार इस्ट चाहिँ म पुग्न पाएको छुइनँ अहिलेसम्म चाहिँ।
त्यो एउटै ठाउँमा हाइकिङ दुई तिनचोटि जाँदाखेरि चाहिँ सबैजना चिनजान हुन्छ होला त्यहाँ।
हजुर, एकदम चिनजान हुन्छ, हजुर, आफ्नै घर जस्तै हुन्छ मलाई चाहिँ।
नर्मल्ली एउटा गाउँमै गाउँघरतिर बसे जस्तो फिल हुन्छ होला तिमीलाई होइन? नानी फेरि आयो भन्ने खालको हुन्छ होला।
हजुर, फेरि आयो भन्ने खालको।
को ग्रुप ल्यायो आज? फ्रेन्च ल्यायो कि युरोपियन होइन युएसको ल्यायो कि?
अँ, कतिजना ल्यायो, को हो, सबै हुन्छ। अनि नयाँ नयाँ मान्छे भेट हुन्छ, नयाँ नयाँ एउटै ठाउँ जाँदा पनि नयाँ नयाँ क्लाइन्टहरू लगिरहनु पर्ने हुन्छ नि त। सो छुट्टै छुट्टै एक्सपिरियन्स हुन्छ एभ्री सिजनमा जाँदा, एभ्री डे जाँदा अथवा एभ्री डे नै जानु पऱ्यो भने पनि छुट्टै एक्सपिरियन्स छ। त्यही भएर त्यो कहिले पनि त्यो झन्झट अथवा झ्याउ चाहिँ लागेन मलाई त्यो काम गर्दा चाहिँ।
सिजनमा जाँदाखेरि चाहिँ यो होटल इस्युहरू चाहिँ कतिको हुन्छ?
सिजनमा जाँदा त म नर्मली डाइनिङमै सुत्ने हो। म भन्दा नि हामी गाइडहरू अथवा कहिलेकाहीँ त क्लाइन्टहरू पनि डाइनिङमै सुत्नुपर्ने हुन्छ। लास्ट टाइम यो अस्ति एक हप्ता अगाडि म लाङटाङबाट बल्ल फर्केको, एकजना अस्ट्रेलियन लगेको थिएँ मैले। अनि उहाँ चाहिँ रुम सेयर गर्नुपर्ने भएको थियो। अनि उहाँको रुम पार्टनर चाहिँ एकदम घुरेर सुतिरहनु भएको थियो।
ए ओके।
अनि उहाँ रुममा जानै खोजिरहनु भएको थिएन। अनि मैले चाहिँ आफ्नो डाइनिङ रुममा चाहिँ म बेड सेट गर्दै थिएँ। अनि उहाँले त अनि यहीँ सुत्नु लाग्यो भन्नुभयो। अँ, यहीँ सुत्नु लाग्यो, म पनि यहीँ आउँछु भनेर बेड एउटा एक्स्ट्रा थियो। अनि बेड ल्याएर त्यही डाइनिङमै हामी सबैजना एकै ठाउँमा त्यही डाइनिङमा उहाँले आफ्नो बेड राख्नुभयो, मेरो यतापट्टि बेड थियो, यतापट्टि अर्को गाइड सुतिरहनु भएको थियो, अर्को ठाउँमा अर्को गाइड सुतिरहनु भएको थियो। अनि त्यसरी नै हामी त सिजनमा त त्यस्तै हो, जता पाए त्यतै सुत्न सक्नुपर्छ।
अलिकति गाह्रो चाहिँ सिजनमा चाहिँ जसो होटल पाउन चाहिँ होइन, अलिकति गाह्रो चाहिँ कुन चाहिँ तिलिचो हो?
हजुर, तिलिचो अनि अन्नपूर्ण बेस क्याम्प अनि मेनली चाहिँ तिलिचो हो, किनभने तिलिचो चाहिँ हाम्रो नेपालीमा नि एकदम धेरै पपुलर छ।
तिलिचो है।
विदेशीहरू चाहिँ खासै तिलिचो जानुहुन्न, कोही कोही मान्छे जानुहुन्छ, किनभने विदेशीहरू चाहिँ मेनली गर्ने भनेको अन्नपूर्ण सर्किट हो। सर्किटमा चाहिँ तिलिचो यता छ भने थोरङला पास चाहिँ यता छ कि, सो एक दिन एक्स्ट्रा यता गएर फेरि फर्केर यता जानुपर्ने हुन्छ। त्यही भएर कोही
थोरङला पास, थोरङला पास जान गाह्रो छ हो?
मनास्लुभन्दा चाहिँ सजिलै छ। अन्नपूर्ण बेस क्याम्प भन्दा पनि म सजिलै भन्छु, किनभने अन्नपूर्ण बेस क्याम्पमा चाहिँ धेरै सिडीहरू भयो होइन, up and down up and down भयो। अनि थोरङला पासमा चाहिँ 2 देखि 3 दिनमा मात्र अलिकति उकालो ओह्रालो हुने हो, नत्र अरू डेज भनेको 7-8 दिन त रोडै अनि कहिलेकाहीँ उकालो ओह्रालो हिँड्ने हो, नत्र सजिलो छ थोरङला पास चाहिँ। 5416 मिटरको हो त्यो चाहिँ।
तिमी तिलिचो पुगिसक्यो?
हजुर।
कस्तो छ तिलिचो?
तिलिचो वैशाखतिर, चैत वैशाखमा जाने हो भने चाहिँ त्यो लेक फ्रोजन हुन्छ, पुरै त्यो स्नोले कभर्ड फ्रोजन हुन्छ। अनि दसैँ तिहारमा जाने हो भने चाहिँ पुरै निलो हुन्छ। अनि त्योभन्दा अलिकति अगाडि मनसुनमा जाने हो भने त्यहाँ फुलहरू फुलिरहेको हुन्छ, लेक पनि निलो हुन्छ। अलिकति हिमाल वेदरले गर्दा हिमालहरू छेकिन सक्छ, तर लेक हेर्न जाने हो भने चाहिँ मनसुन र त्यही दसैँ तिहारको बिचमा जाँदा राम्रो, जस राम्रो छ त्यहाँ चाहिँ।
त्यो एउटा तिलिचो जाँदाखेरि एउटा बाटो छ नि, मान्छे हिँड्छ नि, अस्ति भर्खर मैले एउटा हेरेको थिएँ कि त्यो माथिबाट मजाले बाइक ओह्रालेको थिएँ कि।
हजुर। ए अँ हो, त्यो तेन्जिन हाम्रै साथी हुनुहुन्छ उहाँ चाहिँ।
होइन, तल चाहिँ खोला छ कि होइन,
हजुर, तल जानु बाइकमा साइकल भन्नुभयो नि, माउन्टेन बाइक।
साइकल हो, माउन्टेन बाइक होइन हो, मैले हेरेको थिएँ कि।
हजुर, साइकल, हजुर, माउन्टेन बाइक।
अनि त्यो बाटो हिँड्दा चाहिँ हिँड्दै त्यस्तो रिक्स छ भन्ने सुनेको थिएँ कि मैले चाहिँ।
हजुर, उहाँ यस्तो, उहाँ त एकदम प्रोफेसनल माउन्टेन बाइकिङ नै गर्नुहुन्छ उहाँले।
म चाहिँ गएको छैन होइन जानु चाहिँ। ए ओके।
सो काठमाडौँमा अथवा हिमालतिर। अनि उहाँले त हाम्रो मनाङको त्यो स्वर्गद्वारी भन्छ कि त्यत्रो ठुलो चट्टानको ढुङ्गा, त्यहाँ चाहिँ त्यो हेलिकप्टर पनि म्याग्नेटले, त्यो ढुङ्गाको म्याग्नेटले तान्छ भन्छ होइन। उहाँ चाहिँ त्यो माथि त्यो स्वर्गद्वारीको त्यो ढुङ्गामा नि गएर त्यहाँबाट बाइक खसालिरहनु भएको पनि देखेको थिएँ क्या मैले।
ए हो र?
हजुर, त्यस उहाँ एकदम प्रोफेसनल नै हो, अनि प्रोफेसनल मात्रै त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ट्राभल गर्दाखेरि त साइक्लिङहरू पनि भेट्छन् होला, साइक्लिस्टहरू,
हजुर, मोस्टली ट्रेलहरूमा भेटि नै रहन्छ।
बाइकरहरू भेटिन्छ कि भेटिँदैन?
बाइकर चाहिँ अप्पर मुस्ताङ अनि मुस्ताङ एरियामा भेटिन्छ धेरै जस्तो, किनभने त्यो रुट नै बाइकरहरूको लागि एकदम फेमस ठाउँ।
त्यो रुट चाहिँ ए अप्पर मुस्ताङ र मुस्ताङ चाहिँ।
हजुर, अप्पर मुस्ताङ र मुस्ताङ।
तिमी एउटा जस लेडिज गाइड भनौँ न होइन, तिमी चाहिँ आफूले चाहिँ गाइड गरेर लाँदाखेरि अभियसली त्यहाँ जेन्ट्सहरू पनि त हुन्छ नि होइन, उनीहरू चाहिँ कसरी हेर्नुहुन्छ जस?
हजुर। जेन्ट्सहरू भन्दा नि जस्ट एउटा फिमेल गाइडहरू देखिसकेपछि चाहिँ फिमेल ट्राभलर अथवा मेल ट्राभलर हुन्छ नि, उहाँहरूले चाहिँ एकदमै एप्रिसिएट गर्नुहुन्छ। ओहो फिमेल गाइड पनि रहेछ, हामीलाई थाहा थिएन भनेर मोस्टली फिमेल ट्राभलरहरू चाहिँ भन्नुहुन्छ फरेनरहरूले चाहिँ। अनि मलाई त थाहा थिएन भनेर कन्ट्याक्ट पनि लिन खोज्नुहुन्छ कि। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ मेल गाइडसँग अलिकति अनकम्फर्टेबल भयो, म चाहिँ तिम्रो कन्ट्याक्ट दिऊ, म चाहिँ तिमीलाई कन्ट्याक्ट गर्छु अथवा तिम्रो कन्ट्याक्ट पास गरिदिन्छु, अनि एकदमै सो नाइस यता त्यस्तो भन्नुहुन्छ कि उहाँहरूले चाहिँ।
फ्लर्ट गर्ने चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ झक छैन अहिलेसम्म, त्यस्तो चाहिँ भएको छैन, अहिलेसम्म भेटेको छैन।
अहिलेसम्म भेटाएन? किन नभेटा त नि? फ्लर्ट गर्ने त भेटिन्छ नि त गाइडमा होइन, हामीले मुभीतिर हेर्दाखेरि त भेटिन्छ नि त।
त्यो चाहिँ थाहा भएन मलाई, त्यो चाहिँ खै त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ भेटेको छुइनँ अथवा त्यस्तो सिचुएसन नै भएन अहिलेसम्म चाहिँ।
भएन?
हजुर।
ए ओके। गाइड गरेर हिँडिरहँदाखेरि होइन कुनै रोचक वन्यजन्तु हुन्छ नि, जनावर कुनै देखेको छ?
मैले चाहिँ अब हामी बच्चैदेखि पढिरहेको एउटा हाम्रो नेसनल बर्ड होइन, लोकोफोरस मुनाल भनौँ न, त्यो चाहिँ मैले 2023 एभरेस्ट रिजनमा जाँदाखेरि देखेको थिएँ। म हिँड्दै आइरहेको थिएँ अनि पछाडि क्लाइन्टहरू हुनुहुन्थ्यो, अनि त्यहाँ हेरेको थिएँ नि ठ्याक्क यता पारिपट्टि भित्तामा चाहिँ देखेँ कि एउटा चरा, अनि म चाहिँ हो कि होइन कन्फ्युज भइरहेको थिएँ। अनि ठ्याक्क अगाडि आयो त्यो चरा चाहिँ, अनि यसो हेरेको ठ्याक्क पुरै त्यो हरियो, त्यो फोटोमा जस्तो देखेको त्यस्तै राम्रो, यति मुनाल कुखुराको साइज जत्रो थियो त्यति बेला, त्यत्रै हुन्छ त्यो चाहिँ।
मुनाल फोटोहरू खिच्यो टाढाबाट?
फोटो खिच्न भ्याएन, भिडियो खिचेको थिएँ मैले, तर त्यो चाहिँ अर्कै फोनमा थियो, त्यस भागिहाल्यो क्या त्यो चाहिँ। अनि मैले भिडियो एउटा चाहिँ खिचेको थिएँ, अनि कस्तो त्यो आँखालाई नै एकदम सुकुन मिलाए जस्तो मैले एकदमै नयाँ कुरा देखाउँदा त्यति बेला। अनि त्यो रुटमा अरू टन्नै चराहरू देखेको थिएँ क्या मैले, तर त्यो नाम चाहिँ त्यति बेला ठ्याक्कै ठ्याक्कै त्यो आएको थिएन। त्यो मुनाल चाहिँ अब पढिराखेको भएर त्यो देख्न पाउँदा चाहिँ एकदमै म खुसी भएको थिएँ। ठ्याक्क त्यसकै ठ्याक्क आधी घन्टापछि त्यो ब्लड फिजेन्ट भन्ने हुन्छ क्या, त्यो चाहिँ दुईजना जोडीहरू हुन्छ त्यो चराहरू चाहिँ, अनि सेतो र रातो मिक्स कलरमा हुन्छ नि, त्यो पनि देख्न पाएको थिएँ। अनि एकदमै त्यो खुसी भएको थिएँ क्या। मलाई अब हेर्नु मन लागेको चाहिँ एउटा रेड पान्डा हो, एकदम रेयर हुन्छ नि त्यो चाहिँ लाङटाङ रिजनमै पाउँछ, लाङटाङ गोसाइकुण्ड अनि अरू अरू त्यो रसुवातिर पाउँछ।
Red panda.
हजुर, एकदम सानो त्यो सानो हुन्छ, एकदम क्युट हुन्छ, फोटोमा मात्र देखिरहेको।
ओके.
अनि 9 चोटि भइसक्यो लाङटाङ गएको, एकचोटि देख्न पाएको छैन। अब
9 चोटि है लाङटाङ?
चाहिँ
तिमी कतिचोटि गयो? त्यहाँ त कोही पनि गएर हुन्छ।
अनि अब चाहिँ अब भन्दा नि जस्ट एउटा एकचोटि हेर्न चाहिँ मन छ मलाई त्यो रेड पान्डा चाहिँ।
रेड पान्डा चाहिँ एकचोटि हेर्नु मन छ।
हजुर।
त्यस बाहेक अरू केही देखेको छौ?
त्यसबाहेक अरू हिमालयन गोट भन्यो होइन, अलिकति ठुलो ठुलो साइज हुन्छ, त्यो पनि त्यही चेरकुरी जाँदा, लाङटाङकै चेरकुरी जाँदा, अनि हाम्रो एभरेस्ट।
यो हिमालयन गोट चाहिँ त्यो त लाङटाङ पाल्छ कि पाल्दैन?
त्यो गोट चाहिँ पाल्दैन, त्यहाँ पाल्ने भनेको याक हो।
पाल्छ कि?
याकहरू हुन्छ एकदमै ठुलो फरवाला त्यो याकहरू चाहिँ पाल्नुहुन्छ। लाङटाङमा चाहिँ एनिमलहरू केही पनि काट्न मिल्दैन।
ए कुनै पनि एनिमल काट्दैन त्यहाँ?
त्यस्तो हजुर, कुनै पनि एनिमल काट्दैन त्यहाँनिर, एकदमै कल्चरल बिलिफ चाहिँ एकदम स्ट्रङ छ, एनिमलहरू काट्दैन कि त्यहाँ चाहिँ,
आजै थाहा पाएको मैले त।
त्यस्तो छ।
अनि त्यहाँ होटलहरू छ नि त होइन लाङटाङमा?
हजुर
अनि उनीहरूले चाहिँ कस्तो त्यो मासुहरू ल्याउनु पऱ्यो भने चाहिँ बाहिरबाट ल्याउँछ?
हजुर, बाहिर तल सानो
ए खाना चाहिँ उनीहरू खान्छ खान्छ।
कोही कोही मान्छेले मात्र खानुहुन्छ, सबै प्रायःले चाहिँ खानुहुन्न, किनभने उहाँहरूले त्यहाँतिर बुद्धिस्ट कल्चर मान्नुहुन्छ नि त, सो मासु काट्नु पाएन।
ए ओके ओके। त्यहाँ काट्न चाहिँ पाएन त्यस, कोही कोही खानु चाहिँ खान्छ, जस होटलहरूमा युज चाहिँ हुन्छ होइन मासुहरू चाहिँ।
हजुर, काट्नु
यति छ त नेपालमा? याकको कुरा गर्दा गर्दा आयो।
छ भन्दा पनि हाम्रो नाम्चेभन्दा माथि एउटा खुम्जुङ भन्ने गाउँमा त्यहाँनिर एउटा म्युजियममा चाहिँ यतिको त्यो एउटा स्कल चाहिँ छ होइन त्यहाँ चाहिँ। तर त्यो अब रियल हो कि के हो, अब त्यहाँको कल्चर, त्यहाँको मान्छेहरूले चाहिँ रियल हो भनेर म्युजियममा सजाएर राख्नु भएको छ, सो त्यो रियल नै होला त्यहाँ चाहिँ।
ए हो,
तर मैले अथवा अहिलेसम्म अहिलेको यो जेनेरेसनमा चाहिँ यति भेटेको छु भन्ने चाहिँ मैले चाहिँ मान्छे भेटेको चाहिँ छैन।
त्यहाँ भेटेन त्यस्तो।
सो पहिला थियो होला कि थिएन होला त्यो।
त्यो ठाउँमा पनि जस हामीले यति देखाएको छौँ भन्ने चाहिँ भएन, मान्छे छैन।
अब अहिले त्यो त पुरानो हो नि त, 100-200 वर्ष पुरानो।
जस तिमी अहिले जाँदा पनि होइन, त्यहाँ बसिरहने रेगुलर बेसिसमा बसिरहने मान्छेहरूले पनि, स्थानीयले पनि अहिलेसम्म यति चाहिँ देखाएको छैन है, जस यसो छ भने चाहिँ ए पिक्चर चाहिँ छ जस।
हजुर, स्थानीयले चाहिँ हजुर अहिले चाहिँ देखाएको चाहिँ छैन, छ भन्ने एउटा पिक्चर चाहिँ छ लोकल मान्छेमा चाहिँ।
Okay okay okay, nice. भनेपछि लाङटाङको मात्र कुरा गरिरह्यो तिमी, लाङटाङ पनि 9 चोटि गएर रहेछ, जस एकदमै राम्रो छ क्या हो, हामी जानुपर्ने जस्तो।
होइन, एउटा जस्ट नेपालीहरूलाई एउटा बिगिनर ट्रेकमा सजेस्ट गर्नु पऱ्यो भने चाहिँ म लाङटाङै सजेस्ट गर्छु, नत्र अरू एकदमै राम्रो ठाउँहरू हाम्रो अपी बेस क्याम्प भयो, अब म चाहिँ पुगेको छैन।
लाङटाङ चाहिँ कुन सिजन जाँदा राम्रो?
अक्टोबर नोभेम्बरतिर जाँदा नि भयो, अनि रोडोडेन्ड्रन हेर्ने हो भने मार्च अप्रिलमा जाँदा नि भयो। अझ अप्रिलमा एकदम राम्रो फुल्छ। हाम्रो नेपालमा चाहिँ 32वटा सेड्स भन्छ नि त, 32वटा सेड्स अफ रोडोडेन्ड्रन पाउने भन्ने छ। सो हजुरहरूले त रातो मात्र देखिरहनु भयो होला, अनि त्यहाँतिर चाहिँ पर्पल, पिङ्क, मोस्टली व्हाइट, अनि हाम्रो यता जस्ट टन्नै सेड्सहरू चाहिँ भेट्छ कि ठाउँमा।
रातो मात्र हो। ए ओके, हो र?
हजुर,
त्यत्रो कलर हुन्छ? रातो मात्र होला होइन?
होइन,
हामीले स्कुलमा त त्यही मात्र पढाएको थियौँ त नि।
पढ्न छुटाउनु भएर 32 सेड्स।
तिमीले भनेको 32वटा होइन, 32वटा हुन्छ है?
हजुर, 32वटा हुन्छ, तर त्यो ठाउँमा चाहिँ 32वटै चाहिँ छैन, अब अरू अरू जस्ट डिफ्रेन्ट कलरमा चाहिँ अँ हजुर, अहिले जानुभयो भने अहिले पनि छ त्यहाँ लाङटाङ।
यो डिफ्रेन्ट कलरमा तिमीले देख्यौ होइन? तिमीले पनि देख्यौ? कुन कुन कलर देख्यौ? कुन कुन कलर देख्यौ तिमीले चाहिँ?
पिङ्क, व्हाइट, पर्पल, अनि त्यही पर्पलको सेड्सहरू, पिङ्कको सेड्सहरू, रातो पनि थुप्रै कलरको रातोहरू के। तर मैले सानोमा यता जामाचोक हाइक जाँदाखेरि चाहिँ पहिला धेरै टिप्थेँ, अहिले चाहिँ म टिप्दिनँ, किनभने अहिले चाहिँ अब इन्भाइरोमेन्ट कन्सियस पनि छु।
टिप्न टिपेको टिपेन?
अब त्यो मैले एकजनाले टिपेँ भने अरू हेर्न आउने मान्छेले के हेर्ने त भन्ने लाग्छ। सो मैले एकजनाले टिपेँ, अरूले पनि टिप्ला, अनि त्यो टिपेपछि त त्यहाँको त्यो ब्युटी नै हराए जस्तो हुन्छ नि त।
सबैले टिप्छ।
सो म अहिले चाहिँ टिप्दिनँ, फोटोहरू खिच्छु, त्यस्तै गर्छु।
ओके ओके, 32वटा हुन्छ है, मलाई थाहा छैन। भनेपछि त तिमीले त त्यहाँ अरू पनि त फुलहरू प्रजातिहरू राम्रो राम्रो देखायो होला।
अरू थुप्रै वाइल्ड फ्लावरहरू चाहिँ देख्छ होइन त्यहाँनिर। अब सिजन सिजन अनुसार फुल्छ, सो एभ्री टाइम जाँदाखेरि छुट्टै छुट्टै फुलहरू फुलिरहेको हुन्छ। त्यो चाहिँ मैले नाम चाहिँ अहिले त्यो कण्ठ गर्न चाहिँ सकिरहेको छुइनँ। सो मसँग चाहिँ एउटा एप छ कि त्यो नेचर समथिङ के भन्ने, अब त्यो आइडेन्टिफाई गर्न सकेन भने ठक्क फोटो खिच्ने, अनि त्यो हालिसकेपछि त्यहाँनिर नाम चाहिँ मजाले देखाइदिन्छ।
त्यस्तो फुलहरू पनि कुनै कुनै त राम्रो फुल पनि विषादी हुन्छ भन्छ नि, त्यस्तो खालको पनि भेटेको छौ?
फुलहरू भन्दा नि च्याउहरू
च्याउहरू त अब थाहा छ नर्मली चाहिँ।
धेरै हुन्छ त्यहाँनिर। त्यो रुखै छुट्टै टाइपको हुन्छ नि, त्यो छुट्टै च्याउहरू भेट्छ क्या त्यहाँ चाहिँ।
ए ओके ओके,
त्यो चाहिँ विषादी नै हुन्छ होइन, त्यस्तो हामी हेर्ने मात्रै, एकदम त्यो हेर्ने मजा लिने अनि सक्यो।
नसोइकनै हिँड्ने।
हजुर, नसकेको हेर्ने।
त्यस फुलहरू चाहिँ त्यस्तो भेटाएन है।
हजुर, छैन।
अनि छ नि, वातावरणलाई कम असर पार्न छ नि, के अभ्यास गर्छौ तिमी?
मैले चाहिँ पहिला पहिला ट्राभल गर्दाखेरि चाहिँ त्यो हाम्रो मिनरल वाटर जुन बोतल हुन्छ नि, प्लास्टिक बोतल, त्यो बोकेर हिँड्थेँ पहिला पहिला चाहिँ। अहिले चाहिँ आफ्नै त्यो नेचुरल बोतल हुन्छ, त्यो भइसकेपछि बोतलहरू पानी पनि किनिरहनु परेन, अनि आफ्नै बोतल रिफिल गर्दै गर्ने भयो। त्यो भएपछि अटोमेटिक प्लास्टिक रिड्युस भयो नि त, अनि त्यो भयो। अनि चाउचाउ प्याकेट पनि म अलमोस्ट नै बन्द गरिसकेँ मैले। अनि लगेँ भने केही अब चक्लेटहरू त लानु पऱ्यो, बारहरू लानु पर्ने हुन्छ, त्यो बारहरू लगेको छ भने म आफै फिर्ता यहीँ काठमाडौँ नै लिएर आउँछु, अनि यतै डम्प गरिदिन्छु। माथि म केही पनि फोहोरहरू चाहिँ लाँदिनँ। अरू भनेको क्याम्पिङ गर्दाखेरि जुन हामी एकदम अब नेपालीहरू हो, जाडो हुन्छ, दाउरा बाल्न खोज्छौँ नि त, क्याम्पिङ पनि सकभर एकदमै चिसो छ भने मात्र बाल्छु, नत्र यतै काठमाडौँ वरिपरि हात्तीवनहरू जाँदा अथवा कुनै अरू ठाउँमा जानु पऱ्यो भने सकभर म त्यो दाउराहरू चाहिँ बाल्दिनँ, किनभने त्यो दाउरा काटिरहनुपर्छ।
ओके।
सानो सानो त्यो कलेक्ट गर्नु मिल्ने दाउराहरू झरिरहेको छ भने चाहिँ त्यो बाल्दा भयो। अनि क्याम्पिङ गर्दाखेरि पनि एउटै स्पटमा जुन पहिल्यै आगो बालिरहेको स्पट छ भने त्यहीँ नै क्याम्प राखेर त्यहीँ आगो बाल्ने, नभए चाहिँ अर्को फेरि ठाउँलाई फेरि त्यो नमासिकन चाहिँ त्यहाँ चाहिँ नगर्ने कि मासेर चाहिँ त्यहाँ नगर्ने, त्यो भयो। अनि अर्को भनेको हामी ट्राभल गर्दाखेरि चाहिँ अलिकति कन्सिडरेट भएर, किनभने हामी एक्लै हुँदैनौँ, अरू भिजिटर पनि हुन्छ, अनि अलिकति कन्सिडरेट भएर चाहिँ कसरी चाहिँ रेस्पोन्सिबल ट्राभलर।
तिमीहरूले चाहिँ यो कुराको इन्फर्म के अरे नलेज चाहिँ पहिला सबभन्दा अगाडि नै दिइसक्नुपर्छ सबैलाई, होइन?
हजुर, यो चाहिँ हामी ग्रुपमा बसेर ट्राभल एटिकेट्स, एउटा ट्राभल एटिकेट्स हुन्छ नि त, ट्राभल गर्न हिँडिसकेपछि कसरी चाहिँ एउटा रेस्पोन्सिबल ट्राभलर हुने अथवा इन्भाइरोमेन्ट फ्रेन्डली कसरी गर्न सकिन्छ, इको फ्रेन्डली कसरी हुन सकिन्छ भनेर चाहिँ त्यो अलिकति इन्फर्मेसन दिएर अब ट्राभलरहरूलाई इच्छुक छ भने चाहिँ दिए भयो, नत्र भए अब उहाँहरूको चोइस हो गर्ने नगर्ने त, त्यसरी जान सकिन्छ।
एउटा एउटा ब्रिफिङ जस्तो दिएर चाहिँ नि हिँड्छ। कहिलेकाहीँ हिँड्दा हिँड्दै होइन, भनौँ नि एज अ एजको मान्छेहरू होइन, केही गरी ढलिहाल्यो यताउति, अब त इमर्जेन्सी केसहरू चाहिँ होइन, कसरी ह्यान्डल गर्छु?
अब सपोज त्यस्तो भइहाल्यो भने चाहिँ हामीलाई फर्स्ट एडमै सिकाइसकेको हुन्छ के गर्नुपर्ने भनेर। अब हामी अब जस्तै एउटा इक्जाम्पल दिउँ होइन, मान्छे हिँड्दैछ, अब लडिहाल्यो अथवा यो भिडबाट लडिहाल्यो भने चाहिँ सुरुमा चाहिँ हामीलाई गएर अब हेल्प गरिहाल्ने होइन कि पहिला इन्भाइरोमेन्ट एसेस गर्ने होइन। अब आफू पनि दौडिँदै गयो भने आफू पनि लड्न सकिन्छ नि त। त्यो सुरुमा चाहिँ इन्भाइरोमेन्ट एसेस गरेर अब त्यो आँखा चाहिँ चलाइहाल्नुपर्छ, आफू एकदम स्मार्ट चाहिँ हुनुपर्छ त्यति बेला चाहिँ। अनि कसरी अब लडिहाल्यो भने चाहिँ जाने सुरुमा अनि इन्भाइरोमेन्ट चेक गरेर हिँड्ने, अनि अब त्यो ठ्याक्क भेट्ने ठाउँ छ भने अब माथि उकालेर लिएर आयो होइन, लिएर आएर अनि त्यसपछि पहिला त्योभन्दा अगाडि त कन्सेन्ट माग्नुपर्छ, if I can help you or not भनेर त्यो कन्सेन्ट मागेर मात्र गर्नुपर्ने हुन्छ क्या।
ओके।
त्यो सबै फर्स्ट एडमा सिकाइसकेको हुन्छ हामीलाई चाहिँ। अनि कन्सेन्ट मागिसकेपछि उसले ओके भनेपछि मात्र हामीले उसलाई छुन पाउँछ अनि चेक गर्न पाउँछ कता चोट लागेको छ कि छैन भनेर। अनि सबै ओल्टाइ पुल्टाइ, अब ओल्टाइ पुल्टाइ नि फेरि यस्तो गर्नु मिल्दैन, फेरि एकदम केयरफुल भएर, किनभने नेक इन्जुरी हुनसक्छ, ब्याक इन्जुरी हुनसक्छ, अनि त्यो हामीले त्यो चलाइहाल्यो भने अझै धेरै इन्जुरी हुनसक्छ भनेर चाहिँ एकदम केयरफुल भएर गर्नुपर्ने हुन्छ।
ओके।
अनि यदि सबै ठिक छ भने चाहिँ अब हिँड्न सक्छ भने हिँडिहाल्ने, नत्र भए चाहिँ कुर्ने, हेल्प बोलाउने, फोन गरेर कम्पनीमा इन्फर्म गर्ने, यस्तो यस्तो भएको छ भनेर। अनि अब कम्पनीले के गर्ने हो, हेलिकप्टर पठाइदिने हो कि अरू अब गाडी पठाइदिने हो कि अब रिचेबल ठाउँमा छ भए, नत्र भए चाहिँ अब स्ट्रेचर बनाएर, हामीलाई स्ट्रेचर पनि बनाउन सिकाउँछ, जस्तै ब्याक प्याक भयो होइन, अनि न त ज्याकेट लुगाहरू के के अभाइलेबल छ त्यो सबै सिकाएको हुन्छ।
ए ओके।
त्यसरी नै अनि रेस्क्यु गर्नुपर्ने हुन्छ। अब कि त लोकलको हेल्प माग्नु पऱ्यो, त्यो पनि छैन भने चाहिँ कुर्नै पऱ्यो, हेली नै बोलाएर अब रेस्क्यु गर्नुपर्ने हुन्छ।
त्यसरी हुन्छ। जस नभए चाहिँ हेलिकप्टर, स्थानीय सहयोग पनि हुन्छ होला नि त्यतिखेर,
स्थानीय सहयोग पनि हुन्छ, लोकलहरूले हेल्प गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ जस।
हजुर,
ओके। अनि तिमी यो पहाडी भेग बाहेक हिमालयन भेग पनि गएको छौ कि छैनौ?
यो अहिले सबै हिमाली
हिमालयन भेगकै कुरा हो हुन चाहिँ होइन, लाइक भन्छ नि कोही चाहिँ माउन्ट एभरेस्ट चढ्ने, माछापुच्छ्रे टाइपको के,
ए यस्तो हाम्रो अहिलेसम्म चाहिँ हाम्रो ट्रेकिङ, जस ट्रेकिङकै कुरा भइरह नि त। अब 6000 माथि हाम्रो पिकहरू हो भने त सबै माउन्टेनियर लेभलमा हुन्छ। त्यसको लागि फेरि छुट्टै यदि गाइड हो भने छुट्टै ट्रेनिङ लिएर रक लेभलको आइसकोदेखि लिएर ग्लेसियरकोदेखि लिएर ट्रेनिङ लिएर लाइसेन्स लिनुपर्ने हुन्छ।
त्यो चाहिँ अक्सिजन बोक्ने नै।
अब न त ट्राभलर हो भने चाहिँ त्यसको लागि पनि आफू एकदम फिटनेस ट्रेनिङदेखि लिएर आफू क्यापेबल भएर मात्र जानुपर्ने हुन्छ। मलाई नि पिकहरू त चढ्नु मन छ, लाइक 6000भन्दा माथि। मैले अस्ति रिसेन्टली जुनमा याला पिक चाहिँ चढेको थिएँ, 5555 थियो। अनि त्यति बेला नि दुईजना साथी मात्र हामी गएको थियौँ, क्याम्प स्याम्प बोकेर त्यही क्यान्जिङ गोम्पाबाट माथि गएको थियौँ कि याला पिकको लागि। अनि त्यसपछि चाहिँ अब एकदम प्रिपेयर भएर जानुपर्छ, अथवा प्लानिङ छ भने चाहिँ त्यही प्रिपेयर भएर जानुपर्ने भन्ने कुराहरू चाहिँ भएको थियो। त्यसको माउन्टेनको लागि चाहिँ छुट्टै गियर चाहियो, सबै त्यो लेभलै छुट्टै छ त्यसको लागि।
छुट्टै के होइन। अहिलेको टाइममा चाहिँ जस्तो तिमीले छ नि नेपालमा हुन्छ नि ट्रेकिङै जानु पऱ्यो भने चाहिँ होइन, कुन चाहिँ ठाउँ चाहिँ प्रिफर गर्छौ र एडभाइस दिनु पऱ्यो भने यो ठाउँ चाहिँ जानै पर्छ है हजुर, एकचोटि पुग्नै पर्छ भन्ने खालको?
पुग्नै पर्ने भनेको चाहिँ मनास्लु सर्किट पनि भन्छु। मनास्लु र चुम भ्याली छ हाम्रो एउटा होइन, चुम भ्याली छुट्टै एउटा भिलेज हो। प्रायःले चाहिँ आधी आधी गरेर गर्नुहुन्छ, नत्र अरू चाहिँ एकैचोटि गर्दा चाहिँ राम्रो भन्छु मनास्लु होइन, नेपालीहरूको लागि पनि। अनि हाम्रो यो अहिले नर्थ एबिसी चाहिँ क्याम्पिङको लागि अहिले फेमस भइरहेको थियो।
नर्थ एबिसी।
पहिलासम्म चाहिँ अस्तिको सिजनसम्म चाहिँ आफै क्याम्प बोकेर जानुपर्ने हुन्थ्यो। अहिले चाहिँ टेन्टहरू त्यहाँको लोकलहरूले चाहिँ टेन्टहरू राखेको, त्यो सर्भिस दिने भन्ने खालको जस्तो भएको छ। अनि हाम्रो यो ढोरपाटन पनि त्यति खासै मनसुनको लागि चाहिँ बेस्ट हो त्यो ढोरपाटन जानुको लागि चाहिँ ढोरपाटन। अनि डोल्पा पनि भयो, रारा त अझ झन् त्यो एउटा प्रमोसन त भएको छ कि, तर त्यहाँनिर खासै मान्छे गइरहेको छन् जति कि यो लाङटाङ मार्दी हिमाल जाने छ नि, डाँडा पनि राम्रो छ। अलिकति ट्रान्सपोर्टेसनले गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको हो, नत्र त्यो पनि राम्रो छ। अनि अपी बेस क्याम्प त भइ नै हाल्यो।
से फोक्सुन्डो।
से फोक्सुन्डो भयो, अलिक फार वेस्टमा पर्छ, ट्राभल गर्दा अलिकति गाह्रो हुन्छ, तर जस बेस्ट छ।
बेस्ट छ।
से फोक्सुन्डो चाहिँ मेरो पनि बकेट लिस्टमा चाहिँ छ।
गएको छैन अहिलेसम्म?
गएको चाहिँ छुइनँ म।
एकचोटि पनि गएको छैन?
एकचोटि गएको छुइनँ।
ओके, के छ अब यो कोही पनि हुन्छ नि ट्राभल गर्नेहरूलाई चाहिँ होइन, एडभाइस दिनु पऱ्यो भने चाहिँ होइन, एउटा गुड एडभाइस चाहिँ के दिनुहुन्छ?
सुरुमा चाहिँ त्यही प्रिपेयर हुनु, कहिले पनि अब 5 दिन पछि जानु छ, 5 दिन अगाडि, 5 दिनपछि जानु छ भने चाहिँ अगाडि नै प्लान गरेर, अब आजको भोलि होइन कि पुरा मजाले प्रिपेयर गरेर गियरहरू राम्रो किनेर, टर्च लाइटदेखि लिएर हुन्छ कि अब क्यापदेखि लिएर हुन्छ कि सनलाइट के अरे सनस्क्रिन बोकेर हुन्छ कि त्यो भयो होइन। अनि त्यही अब धेरै जसो प्लास्टिक मटेरियलहरू युज नगर्ने, अनि मेनली भनेको लुगाहरू अथवा ब्याकप्याक बोक्दाखेरि एकदम त्यो भिजिबल खालको सबै कालो कालो भयो भने कहिलेकाहीँ इमर्जेन्सी परेको केसमा त्यो मान्छे खोज्नु पऱ्यो भने भेट्टाउँदैन नि त, अलिकति ब्राइट लुगाहरू लगाइदिने। अनि अब धेरै जसो ब्यागमा चाहिँ विसल हुन्छ होइन, त्यो विसल भयो बोक्ने, नत्र त्यो ब्यागमा छैन भने एउटा छुट्टै किनेर बोक्दा पनि भयो, इमर्जेन्सीमा काम लाग्छ।
ओके।
त्यो भयो। अनि होटेलहरू सिजनमा जाँदै हुनुहुन्छ भने होटेलहरू प्रि बुक गरेर जाने, त्यो भयो। अनि ट्रेलमा हिँड्दाखेरि चाहिँ बिस्तारै जाने, रमाइलो गर्दै जाने, हतारेर अब 5 दिनको ट्रेक छ भने 3 दिनमा नगर्ने, अब एक्सपिरियन्स हुनुहुन्छ अथवा गर्नु मन छ भने गर्ने, नत्र भने 5 दिन लगाएर बिस्तारै जाने रमाइलो गर्दै, त्यो भयो। त्यो भएपछि अल्टिट्युडलाई पनि आफ्नो बडी एडजस्ट हुने भयो नि त अल्टिट्युडमा पनि, तिनीहरू छ। अनि त्यही भयो, अब रेस्पोन्सिबल भएर ट्राभल गर्नु भन्न चाहन्छु।
तिमीलाई छ नि कसैले चाहिँ गाइडको लागि हायर गर्नु पऱ्यो भने चाहिँ होइन, कसरी रिच आउट गर्न सकिन्छ?
मलाई चाहिँ डाइरेक्टली इन्स्टाग्राममा डिएम गर्दा हुन्छ, किनभने म त्यहाँ कन्टेन्टहरू हालिरहेको हुन्छु। अहिले पनि मोस्टली क्लाइन्टहरूले त्यहीँबाट रिच आउट गर्नुहुन्छ, हायर गर्दा होस् अथवा केही इन्फर्मेसन सोध्नु पऱ्यो भने ट्राभल रिलेटेड मलाई त्यहीँ डिएम गर्दा हुन्छ।
हामी पनि इन्स्टाबाटै आउने। Okay, thank you so much है, हाम्रो स्पाइक टक्समा आइदिएर यतिको कुराहरू सेयर गरिदिनु भयो होइन, thank you so much. अब हाम्रो चाहिँ एउटा क्रुबाट चाहिँ एउटा हजुरलाई एउटा गिफ्ट ह्याम्पर छ है एउटा है।
Thank you.
Thank you है त।
Thank you so much.